50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
आजभन्दा 20-25 वर्ष अगाडि हाम्रो धरान, हाम्रो काठमाडौँ, पोखरातिर अरूले यो लाउरेको छोराछोरीले हाम्रो छोराछोरी बिगार्यो भन्ने किसिमको भनाइ हुन्थ्यो। आजभोलिको प्रचलित टर्मिनोलोजी भाष्य हुन्थ्यो। त्यो चाहिँ अब अहिले ठिक उल्टा भएको छ। जस्तो काठमाडौँमै पनि लाउरेका छोराछोरीले राम्रो पढाएका छन्, पोखरामा त्यस्तै होला, धरानमा राम्रो छ। मानिसहरू भाषाशास्त्रीहरू भन्छन्, भाषा वैज्ञानिकहरू भन्छन्, लगभग दिनमा एउटा भाषा मरिरहेको छ, दिनमा एउटा भाषा मरिरहेको छ।
दिनमै।
100 वर्षपछि, 150 वर्ष पछाडि म्यासिभली भाषाको सङ्ख्या घटेर, एकदमै घटेर त्यो 6000 7000को भाषा चाहिँ आएर 2-3 हजारमा पुग्छ। किन पढिँदैछ, के पढिँदैछ, के पढ्ने केही पनि थाहा छैन। बुवाले स्कुलसम्म पढाउनु भयो, त्यसपछि आफ्नै प्रयासले धरान गएर काठमाडौँ आएर उच्च शिक्षा हासिल गरियो, जुन आफ्नो उद्देश्य पनि थिएन, थाहा पनि थिएन। यसै साथीभाइको लहलहीमा पढिएछ।
पढाइ चाहिँ राम्रै थियो क्यारे तपाईँको, नभए त गाह्रै हुन्थ्यो नि।
म स्कुलमा चाहिँ म कहिले पनि सेकेन्ड भइनँ। इलाममा जाँदाखेरि चाहिँ म फोर्थ हुँदा मलाई साह्रै दुःख लाग्यो, तर पछि फेरि मेलबोटे आउँदा फर्स्ट भएँ। अहिले हाम्रो पान्थरेलाई एउटा मानक भाषा मानिए पनि छथरे अर्को भाषा छ, त्यो चाहिँ भाषा हो कि भाषिका हो भन्ने बिचमा विभेद छ। तर छथरे बोल्नेहरूले पान्थरे बुझ्छन्, तर पान्थरे बोल्नेहरूले छथरे 100% बुझ्न सक्दैनन्। आमा बाउ जति बाँचे त्योभन्दा हामी बेसी बाँच्छौँ। त्यो त एउटा पुस्तादेखि पुस्तासम्मको एउटा ऊ हो, बाँच्न सकिन्छ विश्वजी, चिन्तै लिनु पर्दैन, चिन्तै लिनु पर्दैन।
त्यो चाहिँ हो। अब यो साइन्स एन्ड टेक्नोलोजी यो सबै कुराहरूले गर्दाखेरि पनि छ।
हजुर हजुर, पक्का पक्का। मेडिकल फेसिलिटिजहरू भयो।
हो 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 हो।
ब्ल्याकबोर्डको अक्षर केही देख्दिनँ थियो, अहिले त म किताब पढ्न सक्दिनँ, त्यो नजिकको मान्छे चिन्न सक्दिनँ, तर म भँगेरे टाउके अक्षर लेख्न सक्छु। त्यो कारणले गर्दाखेरि त्यो मेरो दृष्टिको कारणले गर्दाखेरि केही अप्ठ्यारो त छ, तर धेरै कुराहरू म म्याग्निफाइङ ग्लास लगाएर हेर्छु।
डाक्टर साहब एकदमै धेरै नमस्कार, सेवा सेवारो हजुरलाई welcome मेरो पडकास्टमा।
सेवा सेवा र विश्व भाइ।
हजुर, हजुरलाई सुरुमा हामीले एउटा यो चाहिँ वार्म ओइल, मसाज ओइल दिएका छौँ, जुन चाहिँ हजुरको उमेरको लागि सबैभन्दा उत्तम कुरा हो जस्तो लाग्छ, किन मसाज गर्ने, मसाजको लागि।
हजुर,
अनि यो नेपाली आयुर्वेदिक प्रडक्ट हो। यो प्रडक्टको बारेमा काहीँ तपाईँले देख्नु भएको या केही सुन्नुभएको थियो?
छैन छैन छैन,
थिएन है। तपाईँलाई आयुर्वेदिक प्रडक्टहरू कस्तो लाग्छ नेपालको?
धेरै राम्रो। यो वैकल्पिक हो, कतिलाई विश्वास हुँदैन, मलाई त वैकल्पिक ट्रिटमेन्टमा, वैकल्पिक सप्लिमेन्टमा विश्वास छ।
धेरै राम्रो है। हजुर हजुर। यो एउटा सिल्भर सिक्स भन्ने कम्पनीको हजुरको लागि यो उपहार र हजुरको परिवारको लागि पनि हुन्छ।
हजुर हजुर
हजुरले त्यो साइडमा राखिदिनु भयो हुन्छ। अब हामी बाँकी कन्भर्सेसन गर्छौँ।
हजुर। यो म कोही मान्छेले मलाई मसाज गर्छ कि आफूले आफूलाई बिल्छ?
आफूले आफूलाई पनि मिल्यो, घुँडामा यसरी गर्न पनि मिल्यो होइन, जस्तो त्यो तेल हो, त्यो तेल लाएर अब तपाईँको ब्याकमा नि गर्न मिल्यो, या एनिवेयर तपाईँको जहाँ दुखेको छ, ठोकिएर दुखेको त्यस्तो केही भएको छ भने त्यहाँनिर मजाले मिल्छ।
हजुर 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 हजुर। Thank you, thank you.
हजुर डाक्टर साहब, अरू सन्चै कुशलै हुनुहुन्छ?
जसो तसो
जिन्दगी चलिरहेछ।
चलिरहेछ।
तपाईँको उमेर सुन्दाखेरि म चकित परेँ, 82 इयर्समा रन गरिराख्नु भएको छ।
हजुर हजुर। म विक्रमसम्म 2002 सालको हो, साल जेठको।
2002 सालको, ए 2002 साल जेठको, भने 81 82 भनौँ, 81 भनौँ न अलमोस्ट।
हजुर। त्यो तिथिले चाहिँ म वैशाखी पूर्णे भले 81 कम्प्लिट गरेँ, गतेले चाहिँ 13 गते पुरा गर्छु।
हजुर। ए अब 13 गते चाहिँ तपाईँ 82 इयर्स ठ्याक्क पुग्नुहुन्छ।
जेठ 13। यस यस, 82 लाग्छु।
ओहो, 82 लाग्नुहुन्छ होइन।
यस, हजुर
यसो फ्ल्यासब्याकमा जाँदाखेरि तपाईँको बाल्यकाललाई सम्झिँदाखेरि अनि अहिलेको यो एज,
हजुर। अब सबैको त्यही हो, हामी अब गाउँघरको, त्यसमा नि हामी पूर्वेलीहरू, बच्चामा अब गाईबस्तु हेर्नै पर्थ्यो, जाडोमा बेसीतिर गाईबस्तु लानु पर्थ्यो, गोठमा बस्नु पर्थ्यो, भदौ असोजमा लेकतिर जानु पर्थ्यो, घाँस काट्थ्यौँ, ओखर टिप्थ्यौँ, स्कुल जान्थ्यौँ।
हजुर हजुर हो
त्यो त एकदम त्यस बेला दुःख भए पनि अहिले चाहिँ बडा रमाइलो लाग्छ।
हजुर
तर मेरो गाउँमा 2009 सालमा स्कुल खोलिएको, त्यो स्कुलको म पहिलो 5 क्लासको विद्यार्थी।
हजुर। ए
त्यसपछि जिल्लामा हाई स्कुल थिएन, हाम्रो जिल्ला त पछि बनेको हो, पहिला 32 जिल्ला हुँदाखेरि म इलामकै हुँ भन्नाले 14 वर्ष म इलाममै भएँ।
हजुर।
त्यसपछि चाहिँ पाँचथरे भएको हुँ। म इलाम पढ्न गएँ 18 सालमा।
ए,
त्यसपछि फेरि यता पाँचथरको मेलबटे हाई स्कुलमा आएर 10 क्लासमा भर्ना भएर त्यहाँबाट 20 सालमा, 2020 सालमा 1964मा एसएलसी दिएँ मैले।
त्यो बेला तपाईँले अब हुन्छ नि, तपाईँको गाउँको पहिलो विद्यार्थी जहाँ विद्यालय पहिलोपटक खोलेको थियो 2009 सालमा होइन, त्यो बेला तपाईँले मैले चाहिँ भविष्यमा गएर मास्टर्स डिग्री या डक्टरेट गर्छु, पिएचडी गर्छु भनेर सायदै सोच्नु भएको थिएन होला।
9 सालमा। मैले सबभन्दा सुनेको मेट्रिक प्लक, दार्जिलिङबाट आउने हाम्रो धेरै सरहरू मेट्रिक प्लक हुन्थ्यो।
अँ।
हामी पनि कुनै बेला मेट्रिक प्लक हुँला भन्ने लाग्थ्यो। पछि पढ्दै जाँदाखेरि थाहा पायो प्लक बनेको त मेट्रिक पनि नगरेको रहेछ, एसएलसी पनि नगरेको रहेछ।
ए।
पछि त्यसपछि बिए बिटी भन्ने सुनियो।
अँ।
बिए बिटी भनेको साह्रै ठुलो लाग्थ्यो, त्यो पनि थाहा पाइयो।
हो।
खास उच्च शिक्षाको सपना थिएन।
हजुर।
सपना त के थियो भने लाहुर जाने।
हजुर।
म 2019 सालमा एकचोटि धरानमा उभिएँ, छाती नापेँ, आँखाले गर्दा फेल भएँ।
ए।
फेरि त्यसपछि 2021 सालमा पढेर अङ्ग्रेजी जान्नेलाई क्लर्कमा लान्छ भन्थ्यो, क्लर्कमा पनि गएर छाती नपाएँ, सबै पास भएँ, आँखामा फेल भएँ। त्यसपछि मेरो त्यतापट्टिको बाटो बन्द भयो। लाहुरे हुने सपना चाहिँ तुहेर गयो। अनि बिस्तारै बिस्तारै जङ्गली लहरा जस्तै किन पढिँदैछ, के पढिँदैछ, के पढ्ने के पनि थाहा छैन। बुवाले स्कुलसम्म पढाउनु भयो, त्यसपछि आफ्नै प्रयासले धरान गएर काठमाडौँ आएर उच्च शिक्षा हासिल गरियो, जुन आफ्नो उद्देश्य पनि थिएन, थाहा पनि थिएन। यसै साथीभाइको लहलहीमा पढिएछ।
पढाइ चाहिँ राम्रै थियो क्यारे तपाईँको, नभए त गाह्रै हुन्थ्यो नि।
म स्कुलमा चाहिँ म कहिले पनि सेकेन्ड भइनँ। इलाममा जाँदाखेरि चाहिँ म फोर्थ हुँदा मलाई साह्रै दुःख लाग्यो, तर पछि फेरि मेलबोटे आउँदा फर्स्ट भएँ। त्यसपछि मैले प्राइभेट जाँच दिएँ, आएँ 23 सालमा।
हजुर।
4जनाले जाँच दिएकोमा म प्राइभेट सेकेन्ड डिभिजनमा पास गरेँ, अरू 3जना साथीहरू फेल भए। अर्थात् मलाई फेल भन्ने अथवा आजभोलिको ब्याक पेपर भन्ने अनुभव छैन।
हजुर।
मैले कुनै बेला फर्स्ट डिभिजन पनि ल्याइनँ, थर्ड डिभिजन पनि ल्याइनँ, थ्रु आउट म सेकेन्ड डिभिजनमा थिएँ।
हजुर हजुर।
त्यसरी मलाई त्यस्तो गाह्रो परेन। म त्यस्तो उत्तम विद्यार्थी पनि होइन, म त्यस्तो गए गुज्रेको पनि होइन।
ए।
अत जाँच दिनुलाई मलाई कहिले पनि कष्ट भएन, अझ मलाई जाँच छिटो आओस् र सकियोस् जस्तो लाग्थ्यो।
ए। जस्तो अब आजको दिनमा सम्झिँदाखेरि लौरे नलागेकोमा प्रायश्चित भन्दा पनि पिएचडी डक्टरेट गरेकोमा, पिएचडी गरेकोमा, डाक्टर नोबल किशोर राई भएकोमा गर्व होला नि तपाईँलाई, होइन र?
अङ्ग्रेजीमा एउटा टर्म छ नि, ब्लेसिङ इन डिस्गाइज भनेर, त्यो एक प्रकारको ब्लेसिङ नै लाग्छ।
अँ।
त्यो बेलासम्ममा त ब्रिटिस आर्मीको लाहुरेहरूको चुरीफुरी, इन्डियन आर्मीको लाहुरेहरूको सिङ्गापुरेको देख्दा आफूलाई अलिकति हिंताबोध हुन्थ्यो, तर पछिबाट चाहिँ त्यो हिंताबोध हरायो र ठिकै रहेछ। प्रारब्धले नियतिले जता लग्यो गइयो र त्यो ब्लेसिङ इन डिस्गाइज नै भएछ भन्ने लाग्छ।
हो। हो। त्यो बेला के थियो त्यस्तो लौरेहरूको चुरीफुरी?
तपाईँलाई पनि थाहै होला, लाहुरेहरू आयो बजारमा, तरुनीकोमा रोटी खाने, तरकारी खाने, रक्सी खाने, उनीहरूको फुर्ती, अनि हामी चाहिँ उनीहरूको पछाडि पछाडि, अथवा प्रायोरिटी भनेको उनीहरूकै थियो।
अँ।
अब साँच्चै भनौँ भने हामी मास्टरहरूलाई गाउँघरमा अथवा उसमा पढे लेखेकाहरूलाई अब त सेकेन्ड ग्रेडको जस्तो हेरिन्थ्यो।
उनीहरूकै थियो।
एक प्रकारले बिहा गर्न पनि केटी नपाइएला जस्तो थियो। अर्थात् सोल्टी सोल्टिनीहरूको बिचमा चाहिँ हामी दोस्रो थरमा हुन्थ्यौँ कि, त्यो नै एउटा एक प्रकारको हिंताबोध हुन्थ्यो।
हिंताबोध हुने कुरा त्यही थियो।
तर पछिबाट त्यो चाहिँ होइन रहेछ भन्ने थाहा भएर त्यो हिंताबोधबाट मुक्ति पाइयो।
तर आजको दिनमा अब लौरेलाई हामीले कहिले पनि नराम्रो भन्न मिल्दैन र भन्नु हुँदैन पनि, हाम्रो इकोनोमीको लागि ठुलो योगदान गरेको एउटा फ्याक्टर हो।
हजुर, मिल्दैन, पटक्कै पटक्कै मिल्दैन, मिल्दैन। होइन, हाम्रो त बाउबाजेको बेलादेखि लाहुरे भएको, त्यो कारणले हामी यसरी यो ठाउँमा पुगेको हौँ।
True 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 true.
Gorkha भर्ती बन्द गर भनेर हामीलाई कम्युनिस्टहरूले सिकाए, तर चाहिँ गलत रहेछ। अहिले गोर्खा भर्ती के भर्ती गन्ध भर्ती त अब त्रिदेशीय सन्धिले आएको हो। अब अहिले अरबमा पठाउनु, कोरिया पठाउनु, जहाँ पठाउनु मान्छे घरखेत बेचिरहेछ। लाउरे जानु भनेको त प्रिभिलेज हो।
हो।
लाउरेहरूले स्कुल खोले, चन्दा दिए, पढाए। त्यसले गर्दाखेरि लाहुरमा जानु, लाहुरबाट पैसा कमाउनु अथवा शिक्षा प्राप्त गर्नु भनेको त त्यो बेलाको अन्धकारको युगमा ठुलो प्रिभिलेज हो, ठुलो सुविधा हो भन्ने मलाई लाग्छ।
हो हो, डेफिनेटली डेफिनेटली म पनि त्यसको
हामी करिब सबै, हामी करिब सबै हो नि, हो नि, हो नि, एकदमै एकदमै सामाजिक डेफिनेटली सामाजिक विकास भएको छ।
पक्षपोषकै हो भनौँ न, एक हिसाबले भन्ने भने हाम्रो इकोनोमीमा योगदान गरेको छ, हाम्रो आफन्तहरू हुनुहुन्छ, त्यसकारण केही न केही सामाजिक रूपमा पनि हो।
म त यति भन्छु, लाउरेहरूको हाम्रो देशको कुनै पनि विकासमा योगदानबारे अनेकौँ थेसिसहरू, पिएचडी थेसिसहरू, एमए थेसिसहरू लेख्न सकिन्छ। त्यो भएको छ जस्तो मलाई लाग्दैन। तर सोसल साइन्सको उसमा चाहिँ त्यसको कन्ट्रिब्युसन चाहिँ एकदमै रमाइलो हुन्छ। त्यसले एउटा एक प्रकारको I opening नै हुन्छ भन्ने मलाई लाग्छ।
डेफिनेटली। तर अब त्यसमा जोडिरहँदाखेरि हिजोको र आजको पिक्चरलाई फेरि हामीले क्लियरली मान्छेलाई बुझाउनु खोज्दाखेरि चाहिँ अब जस्तै तपाईँ आफैले पनि रियलाइज गर्नुभयो, आजको दिनमा हरेक मान्छे लौरे नै हुनुपर्छ भन्ने छैन, अरू डिफ्रेन्ट सेक्टरहरूमा उसले आफूलाई साबित गर्न सक्छ, एजुकेसनमा, टेक्निकल अरू फिल्डहरूमा होइन।
हो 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 हो
जस्तो एउटा कोही मान्छे सञ्चारकर्मी पनि बन्न सक्छ, कोही कलाकार बन्न सक्छ, कोही इन्जिनियर, कोही डाक्टर, कोही पाइलट पनि बन्न सक्छ।
हो हो
त्यो सबै क्षेत्र पनि आजको दिनमा खुला छ र सबै पेसाहरू सम्मानित नै छन् आजको दिनमा।
हो ओपन भएको छ एकदमै एकदमै। अझ के छ भने आजभन्दा 20-25 वर्ष अगाडि हाम्रो धरान, हाम्रो काठमाडौँ, पोखरातिर अरूले यो लाउरेको छोराछोरीले हाम्रो छोराछोरी बिगार्यो भन्ने किसिमको भनाइ हुन्थ्यो। आजभोलिको प्रचलित टर्मिनोलोजी भाष्य हुन्थ्यो। त्यो चाहिँ अब अहिले ठिक उल्टा भएको छ। जस्तो काठमाडौँमै पनि लाउरेका छोराछोरी राम्रो पढाएका छन्, पोखरामा त्यस्तै होला, धरानमा राम्रो छ। म पटक पटक युके जान्छु। युकेमा हाम्रो केटाकेटीहरू Oxford, Cambridge, London School of इकोनोमिक्सबाट मेरो आफ्नै नातिनीले ग्रेजुएसन गरी, त्यहाँबाट फेरि सिङ्गापुर युनिभर्सिटीबाट मास्टर्स गरी अहिले अधिकांश लाउरेका छोराछोरी राम्रो राम्रो युनिभर्सिटीबाट राम्रो विषयमा राम्ररी पढिराखेका छ, पहिला जस्तो छैन। त्यसले गर्दाखेरि त्यो हिंताबोध अथवा त्यस्तो किसिमको सोच्न भन्न नै मिल्दैन। त्यस कारणले त्यो एउटा असल पक्ष, एउटा सबल पक्ष भएको छ भन्ने मलाई चाहिँ लाग्छ।
हो हो, डेफिनेटली डेफिनेटली। आजको दिनमा यो उमेरमा तपाईँ आइपुग्नु भएको छ नि, आजको दिनमा हामी जो अहिले जुन एजमा हामी बाँचिरहेछौँ, हामीले पनि आधी उमेर जीवनको लगभग लगभग पुर्यायौँ।
हजुर हजुर हजुर
अनि हामीलाई चाहिँ आजको दिनमा नि के लाग्छ भने हामी 80 वर्ष बाँच्छौँ र होइन, या 70 पनि कटाउँछौँ र भन्ने आजको दिनमा त्यो फिल हुन्छ क्या।
हजुर।
तपाईँहरूको बेलामा के थियो, बाँचिन्छ मजाले भन्ने थियो
त्यतातिर हामीले सोच्नै परेन अथवा सोच्नै भ्याएनौँ।
है?
अब जाँदै जाँदा पुगिएछ। अब अहिले 80 काट्नु भनेको, 82 पुग्नु भनेको अहिलेको मेडिकल फेसिलिटीको कारणले, अहिलेको फुड टेक्नोलोजीको कारणले धेरै कुराले हुनसक्छ अथवा आफ्नो प्रारब्धै पनि हुनसक्छ, पुगिँदो रहेछ।
हो हो,
त्यस कारणले हाम्रो बाबुबाजे जति बाँच्यो त्योभन्दा बेसी आमाबाबु बाँचे, आमाबाबु जति बाँचे त्योभन्दा हामी बेसी बाँच्छौँ। त्यो त एउटा पुस्तादेखि पुस्तासम्मको एउटा ऊ हो, बाँच्न सकिन्छ विश्वजी, चिन्तै लिनु पर्दैन, चिन्तै लिनु पर्दैन।
त्यो चाहिँ हो। अब यो साइन्स एन्ड टेक्नोलोजी यो सबै कुराहरूले गर्दाखेरि पनि छ।
हजुर हजुर, पक्का पक्का मेडिकल फेसिलिटिजहरू भयो।
हो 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 हो। यद्यपि अब पहिलेको मान्छेहरू एकदम बलियो हुन्थ्यो भनेर चाहिँ भनिन्छ फेरि।
हो हो, त्यो त दुईवटा कुरा, एउटा गाउँघरमा एकदम अर्ग्यानिक, एकदमै कुनै पनि केमिकल नमिसिएको खाना र बाध्यताले गर्दा कसरत गर्नु पर्थ्यो, गोरु जोत्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो, ढुङ्गा बोक्नु पर्थ्यो, टाढो टाढो हिँड्नु पर्थ्यो।
हो
त्यो त एउटा ठुलो कसरत हो नि।
हो हो
मान्छेले कसरत गर्दैछु भनेर होइन कि आफ्नो दैनिक जीवन नै त्यस्तो भएकोले त्यसले गर्दाखेरि पनि उनीहरूको जीवनमा चाहिँ एक प्रकारको सक्रियता भएको हुनाले पनि हो।
हो। पहिले त अब त्यो अहिले जति पनि रोगहरूको नामहरू सुन्छौँ त्यस्तो केही पनि सुनिँदैन थियो गाउँघरमा होइन।
हो हो अह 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 त्यो बेलामा धेरै मान्छे मर्ने भनेको सुकेनास भन्थ्यो। सुकेनासको दबाई नै थिएन, पछि दबाई निस्कियो, नयाँ नयाँ रोगहरू निस्किए, नयाँ नयाँ दबाईहरू निस्किँदै जान्छ, खोज अनुसन्धान हुँदैछ। त्यसले गर्दाखेरि मानिसको जीवनको लङ्गेभिटी, मानिसको जीवनको उ त बढिराखेकै छ।
समग्रमा। अब अहिले हामी नि एआईको युगमा आइपुगिसकेका छौँ डाक्टर साहब, होइन?
हजुर हजुर।
त्यो गाउँले जीवनस्तर र अहिलेको अब यो प्रविधिको उच्चतम हामीले सदुपयोग गरिराखेको समय कस्तो फरकपना या कस्तो किसिमको त्यो तपाईँलाई अलिअलि यसो सपना जस्तो पनि लाग्छ होला?
हजुर। अब भन्नुहोस् न, अहिले हातमा मोबाइल खेलाउँदाखेरि संसारमा फल्ना ठाउँमा कति बज्यो भन्ने पनि थाहा भइहाल्छ, फल्ना ठाउँमा मेरो मान्छे छ, ऊ उठ्यो उठेन अथवा सुत्नु लागेको छ भनेर उनीहरूसँग संवाद गर्नु, कुरा गर्नु सकिन्छ। अब मलाई नै थाहा छ, मेरो दाजुहरू काकाहरूको चिठी मलायाबाट आउँदा, हङकङबाट आउँदा 3 महिना 4 महिना लाग्थ्यो, करिब करिब त्यो खामको किनारा चेतिसकेको हुन्थ्यो। अब अहिले त त्यो पनि भएन, तत्कालै बोल्न सकिन्छ। टेक्नोलोजीले त धेरै लामो फड्को मारेको छ, धेरै लामो फड्को मारेको छ, जुन एउटा लगभग आश्चर्यकै कुरा भयो नि। त्यसले गर्दाखेरि यो चाहिँ एउटा ठुलो उपलब्धि हो।
हो। अब अलिकति हामी तपाईँको विशेषज्ञता, तपाईँको एक्सपर्टिज चाहिँ खास गरी भाषा र शिक्षामा हो।
हजुर हजुर
शिक्षा क्षेत्रमा करिब करिब 40 वर्ष जति, 4 दशक जति चाहिँ यहाँले व्यतीत गर्नुभयो, अध्यापनको काम गर्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको डक्टरेट नै बान्तवा राई भाषामा, भाषा विज्ञानमा हो भन्ने मैले सुने।
भाषा विज्ञानमा। हजुर।
अब आजको दिनमा अलिकति हाम्रो देशको शिक्षाको प्रणालीको विषयमा कुराकानी गरौँ न, यो कतिको सन्तोषजनक छ डाक्टर साहब?
यो अहिलेको हाम्रो शिक्षा प्रणाली चाहिँ साँच्चै नै भन्ने हो भने अलिकति शिक्षाको दर्शनभन्दा बाहिर एउटा प्रयोगमा चलिराखेको छ। अब सबैले देशको एउटै प्रकारको शिक्षा हुनुपर्छ भनेर भन्छन्, तर हाम्रो भित्र भएको सहरिया शिक्षाको सुविधा, गाउँमा भएको शिक्षाको सुविधा, अर्थात् प्रष्टै भन्नुपर्दा सरकारी शिक्षालयहरूको, सरकारी इन्स्टिट्युसनहरूको सुविधा र प्राइभेटहरूको हेर्दाखेरि धेरै फरक छ। जस्तो स्वास्थ्य पनि त्यही, सरकारी अस्पताल र प्राइभेट अस्पतालको जति फरक छ त्यति छ। त्यसले गर्दाखेरि थाहा नपाइकन हामीले दुई किसिमको मानिसहरूको उत्पादन गरिरहेको छौँ, अथवा हुने र नहुनेको बिचमा ठुलो खाडल भइराखेको छ। यो कुरा चाहिँ अब धेरै ढिलो मात्रै थाहा हुन्छ, 25 वर्षपछि 50 वर्षपछि थाहा होला। त्यस कारणले प्राइभेटहरू स्कुलहरूको जुन छ्यासछ्यास्ती छ, उनीहरू पनि कुनै बिना फिलोसफी घोकाउने रटाउने गर्ने हिसाबले गरिराखेका छन्, अनि त्यहाँबाट उत्पादितहरू बाहिर पनि गइरहेका छन्। सरकारी स्कुल कलेजहरूबाट त्यस्तो छैन। त्यसले गर्दाखेरि शिक्षामा दुई किसिमको अवस्था देखिन्छ। यो चाहिँ कालान्तरमा गएर देशको लागि एउटा दुःखको कुरा हुनेछ, साँच्चै भनौँ भने एउटा दर्दनाक अवस्था हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ सरकारमा बस्नेहरूले, योजनाकारहरूले तुरुन्तै यसको लागि चाहिँ एउटा बिचको बाटो अपनाउनुपर्छ, अथवा दुईवटा उसको बिचमा चाहिँ कुनै किसिमको बिचको बाटो लिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो तपाईँले भन्नुभएको सरकारी र प्राइभेट स्कुलको जुन एउटा व्यवस्था छ, कलेज पनि इभन शिक्षाको प्रणाली नै भनौँ न, होइन,
कलेज पनि, स्कुल कलेज पनि हो।
त्यो फेरि अब पहिले त त्यो थिएन नि त, होइन?
थिएन थिएन। जस्तो मैले थ्रु आउट एमएसम्म नै मैले कुनै पनि प्राइभेट स्कुल पनि देखिनँ, प्राइभेट कलेज पनि देखिनँ, प्राइभेट विश्वविद्यालय देखिनँ। एउटै किसिमको स्कुल, एउटै किसिमको कलेज, एउटै किसिमको विश्वविद्यालय पढेर आएँ। अब त्यसभित्र राम्रो गर्ने र नराम्रो गर्ने त थियो, तर राज्यले दिने सरकारले दिने त एउटै थियो। अब अहिले त कक्षा 1 देखि माथिसम्म जाने हो भने म सधैँ एउटा हँस्यौलीको लागि भन्छु नि, विद्यार्थी चाहिँ 1 केजी, उसको किताब चाहिँ 10 केजी हुन्छ। त्यसले गर्दाखेरि अब एक कक्षा दुई कक्षा केटाकेटीले यति धेरै किताब बोकाइन्छ, यति धेरै होमवर्क दिइन्छ, त्यो नै एउटा भार हुन्छ। म जर्मनी धेरै बसेँ, जर्मनीमा 3-4 क्लाससम्म स्कुलबाट घरै किताब लानु पर्दैन, होमवर्कको त कुरै छैन। जति माथि हुँदै गयो उति उनीहरूको होमवर्क बढ्छ, उनीहरूको अभ्यास बढ्छ। तर तल्लो कक्षामा चाहिँ खेलेर डुलेर रमाइलो गरेर शिक्षा लिन्छन्। हाम्रोमा चाहिँ तलदेखि पेलेको छ पेलेको छ पेलेको छ। त्यसले गर्दा विद्यार्थीहरूमा एक प्रकारको वितृष्णा अथवा एक प्रकारको बोझ हुने हुनाले त्यस्तो भइरहेको छ। यसमा कुनै किसिमले सरकारले अथवा यो क्षेत्रमा भएका उहरूले हेर्दैनन्। अब सरकारी स्कुलमा कक्षा 1 देखि 10 सम्म अथवा 12 सम्म जम्मै नेपाली माध्यम छ, नेपाली किताब छ, एउटा अङ्ग्रेजी छ। प्राइभेटमा हेर्ने हो भने 1 देखि 12 सम्म जम्मै अङ्ग्रेजीमा छ, एउटा नेपाली छ। त्यस्तो किसिमको एक्सट्रिम छ। त्यसले गर्दाखेरि माध्यमको हिसाबले लिने हो भने पनि विषयवस्तु कन्टेन्ट जसलाई भनिन्छ, कन्टेन्टको हिसाबले पनि केही मिलिराखेको छैन। सरकारी स्कुलबाट 12 कक्षा पास गर्ने र प्राइभेट स्कुलबाट 12 कक्षा पास गर्ने विद्यार्थीको उपलब्धि अथवा एचिभमेन्ट आकाश पतालको फरक छ। यसले त डेफिनेटली 40-50 वर्षभित्र देशको सामाजिक, आर्थिक, राजनैतिक हरेक उसमा ठुलो प्रभाव पर्छ र हुने र नहुनेको बिचमा ठुलो खाडल हुन्छ। यो चाहिँ एकदम भयावह स्थिति हो। यो चाहिँ अहिले नै तुरुन्तै यसको निराकरण गर्नुपर्छ अथवा यसमा चाहिँ केही गरिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँ भनेपछि यो शैक्षिक प्रणाली चाहिँ एकै खालको हुनुपर्छ भन्ने पक्षपाती हो तपाईँ, होइन?
हो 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 हो। एउटा हुने र नहुनेको बिचमा फरक फरक हुने बित्तिकै त्यसमा चाहिँ ह्याप्स र ह्यापनट्सको बिचको फरक हो। त्यसले समाजमा धेरै वर्षपछि अथवा कालान्तरमा त्यसले ठुलो विशृङ्खलता ल्याउँछ, ठुलो ल्याउँछ। जस्तो अचानक माओवादीहरू आए, माओवादीहरू त्यसभित्र छिरेर आए, ती माओवादीहरू पनि फेरि यही रङ्गमा र यही रङ्गभित्र रङ्गिए। अब यस्तो भइराखेको छ। त्यसले गर्दाखेरि कुनै खास शिक्षाको फिलोसफी नै देखिँदैन के, कुनै शिक्षाको दर्शन नै छैन। घोक्यो पढ्यो, घोक्यो पढ्यो, के के पढिराखेको छ, किन पढिराखेको छ, पढेर के हुन्छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि एउटा शिक्षाको दर्शन, शिक्षाले लिने बाटोको विषयमा देशले, सरकारले अथवा सम्बन्धित उहरूले सोचिराखेको छ जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ एकदमै दुःखको कुरा हो विश्वजी।
यो धेरैको वकालत चाहिँ प्राइभेट स्कुलहरू बन्द गरिनुपर्छ भन्ने नै छ।
बन्द, म चाहिँ बन्द गरिनुपर्छ चाहिँ भन्दिनँ। कुनै न कुनै किसिमले प्राइभेट स्कुलको, प्राइभेट शिक्षालयको इन्स्टिट्युसनहरू र सरकारी स्कुलको बिचको चाहिँ त्यस्तो दूरी हुनु हुँदैन। ठ्याक्कै 1 to 1 नभए पनि 1 to 3 होस्, 1 to 2 होस् न। सरकारी स्कुलमा चाहिँ पढाउँदै नपढाउने अथवा उनीहरूको त्यस्तो किसिमको हुने नहुने, प्राइभेट स्कुलमा चाहिँ पैसा लिएको छ, घोकाएको छ, पेलाएको छ, पेलेको छ। त्यसो गर्दाखेरि त त्यो कालान्तरमा गएर त त्यो त समस्या हो। त्यस्तो किसिमको लाग्छ मलाई।
जस्तो रिजल्ट वाइज चाहिँ प्राइभेट स्कुल पढेका केटाकेटीहरू नै बढी स्मार्ट हुन्छन् भन्ने कुरा अहिलेसम्म प्रमाणित छ यो?
हो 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 हो। त्यो पनि एउटा विवादको कुरा हो। सरकारी स्कुलबाट पनि केही राम्रा विद्यार्थीहरू आएछन्, तर ती राम्रा विद्यार्थीहरूले असल वातावरण, ठिक वातावरण चाहिँ पाइराखेको छैन। तर उसलाई दिनुपर्ने जुन एक्सपोजर हो, विद्यार्थीले पाउनुपर्ने त्यो एक्सपोजर, त्यो चाहिँ पर्याप्त छैन। त्यसले गर्दाखेरि पाठ्यक्रममा र पाठ्यभारमा, पाठ्यांशमा विचार गरिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो एउटा के भाष्य थियो भने केही समय अगाडिसम्म सरकारी स्कुल पढेर आएकाहरूले देश चलाइरहेका छन्, प्राइभेट स्कुलले त के गरेका छन् र उनीहरू त अलिकति टेक्निकल फिल्डमा होलान् भन्ने थियो। तर अब ती सरकारी स्कुल चलाएर आएकाले देश चलाएको पनि हेरियो, त्यति सफल राज्य त बन्न सकेन।
हो,
त्यसको छलफलको विषय फरक होला, अर्को पाटो हुन सक्ला। तर एक हिसाबमा हेर्ने हो भने त साँच्चै जति पनि पोलिटिक्समा मानिसहरू आए हिजोको दिनमा अलि बढी होइन, ती सबै चाहिँ सरकारी स्कुल अझ ग्रामीण परिवेशबाट आएका मानिसहरूले देशको राज्य सत्ता सञ्चालन गरे नि, होइन?
हजुर। त्यस्तो विश्वजी एउटा पुस्ताको कारणले पनि हो। मेरो पुस्तासम्म अथवा मभन्दा पछिल्लो पुस्तासम्म सबै सरकारी स्कुल, सरकारी संस्थानबाट आएकै हुन्। अब प्राइभेटबाट पनि आउलान्, त्यो रिजल्ट देखिएला, देखिराखेको पनि छ।
छ पनि।
तर जुन विषयवस्तु हो त्यो चाहिँ दुइटैमा एक 1 to 1 नै नभए पनि कमसेकम सामञ्जस्यता हुनु जरुरी छ। जस्तो भनौँ न, कुनै स्कुलमा भूगोल पटक्कै पढाइँदैन, कुनै स्कुलमा इतिहास पटक्कै पढाइँदैन। अब भूगोल र इतिहास हामीले दुइटै पढेर आएका हौँ।
हो।
अब कुन विषय पढाउनु पर्ने, कुन विषय नपढाउनु पर्ने, त्यो एउटा स्कुलको आफ्नो खुसीको कुराले अथवा कसैको लहरमा हुन्छ। सरकारबाट त्यस्तो केही उ नै हुँदैन। त्यसले गर्दाखेरि एउटा शिक्षाको फिलोसफी, शिक्षाको एउटा दर्शन त हुनु पर्यो। त्यसले गर्दाखेरि शिक्षामा चाहिँ एकदम आमूल परिवर्तन हुनु जरुरी छ। कमसेकम त्यसको लागि ठुलो छलफल हुनु जरुरी छ।
जुन चाहिँ म भएको पाउँदिनँ।
यो अब अहिले नयाँ सरकारले शैक्षिक क्षेत्रमा खास गरी तपाईँले भनेको जस्तो समतामूलक शिक्षा नै भनौँ न एक हिसाबले, त्यो ल्याउनको लागि व्यावहारिक शिक्षा, विभेदरहित शिक्षा होइन, त्यो गराउनको लागि के गर्न सक्छ, के आइडिया छ?
हो, व्यवहारिक शिक्षा, व्यवहारिक शिक्षा। अब सरकारमा मुख्यतः अब शिक्षा मन्त्री अथवा शिक्षा हेर्ने उसको कुरा हो, तर यसमा चाहिँ पटक पटक सरकारी स्तरमा नभए पनि हाम्रो सामाजिक स्तरमा पनि एउटा छलफल हुनु जरुरी छ। भनौँ न, युरोपका धेरै देशहरूमा 10 क्लास पढेको विद्यार्थीले आफ्नो घरको धारा आफै मेन्टेन गर्नु सक्छ, आफ्नो घरको चुल्हा, ग्यासको चुल्हा मेन्टेन गर्नु सक्छ, आफ्नो घरको बत्ती उसले फिक्स गर्नु सक्छ। तर हाम्रो देशमा चाहिँ एउटा धारा बिग्रियो भने प्लम्बर बोलाउनु पर्यो, एउटा बत्ती बिग्रियो इलेक्ट्रिसियन बोलाउनु पर्यो। स्कुलमा ती कुराहरू सिकाइँदैन, सानो सानो कुराहरू स्कुलमा जो सिकाउनु पर्ने हो, स्कुलमा जसले प्र्याक्टिस गरेर ल्याउनु पर्ने त्यो छैन क्या।
ओके।
त्यसले गर्दाखेरि खास गरी व्यवहारिक शिक्षा, अब टेक्निकल शिक्षा भन्यो भने हाइली टेक्निकल नभए पनि एउटा मान्छेको जीवनमा, एउटा मान्छेको घरमा आइपर्ने शिक्षाहरू चाहिँ उसले प्राप्त गर्यो भने उसले त्यसबाट व्यक्तिगत हिसाबमा, पारिवारिक हिसाबमा, सामाजिक हिसाबमा धेरै उपलब्धि लिन सक्छ। जुन कुरा चाहिँ अहिले पढे लेखेको मान्छेको ले केही श्रम गर्दैन भन्ने जुन भाष्य छ, अथवा पढे लेखेपछि एकदम सफा लुगा लाएर मात्रै हिँड्ने हो, काम नगर्ने भन्ने किसिमको चाहिँ हुनु हुँदैन। उसले चाहिँ जे काम पनि गर्नु सक्ने हुनु पर्यो, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। यसरी शिक्षा र श्रमलाई, शिक्षा र आफ्नो जीवनमा आइपर्ने अब जुन सामाजिक पारिवारिक गतिविधिहरूको बिचमा सामञ्जस्यता हुनु पर्यो।
सरकारले त्यो गर्नु पर्यो, प्र्याक्टिकल एजुकेसनमा ध्यान दिनु पर्यो।
सरकारले त्यस्तो एक्ज्याक्टली।
संसारभरिको शिक्षा प्रणाली र हाम्रोमा के फरक छ? जस्तो हाम्रो शिक्षा प्रणाली चाहिँ बेलायतको शिक्षा प्रणाली ट्याक्कै त्यहाँको पाठ्यक्रम त्यस सबै कुराहरू त्यसरी गरिएको भन्ने मैले सुनेको छु।
त्यो पनि छैन, त्यो पनि छैन। टाढो नजाउँ न, हामी भारत र यही तुलना गरौँ न। भारतमा अङ्ग्रेजहरूले त्यत्रो लामो शासन गर्यो, तर उनीहरूले शासन गर्दा पनि 5-7 वटा विश्वविद्यालय थिए, सयौँ हजारौँ कलेजहरू थिए, स्कुलहरू थिए। हाम्रोमा हिजो अस्ति 7 सालसम्म राणाहरूले शासन गर्दाखेरि गाउँमा स्कुलै खोलिएको थिएन। केही भाषा पाठशालाहरू थिए, केही तथाकथित उच्च जातिका मान्छेहरूले मात्रै पढ्न पाउँथे, त्योदेखि अरू सर्वसाधारणले पढ्नै पाउँदैन थियो, एकदम अन्धकारै थियो। त्यो 100 वर्षको जुन अँध्यारो युगले गर्दा हामी त 1000 वर्ष पछाडि पऱ्यौँ नि। त्यसले गर्दाखेरि भारतसँग पनि हाम्रो तुलना हुनै सक्दैन। भारतमा अङ्ग्रेजले लुटे पनि उसले त शिक्षा त दियो नि, अङ्ग्रेजले लुटे पनि कारखाना दियो नि, अङ्ग्रेजले लुटे पनि अब यातायात रेल बाटो दियो नि। हाम्रो त भर्खर अहिले धुले बाटोमा हामी हिँडिराखेका छौँ। त्यसले गर्दाखेरि यो राणा शासनको जुन अँध्यारो युग हो, त्यो युगले हामीलाई हजारौँ वर्ष पछाडि पर्यो। अहिले त हामी प्रयोगमा छौँ, जे कुरा पनि हामी प्रयोग गरिराखेका छौँ। भारतसँग हाम्रो तुलनै हुन सक्दैन, चाइनाको त कुरै नगरौँ।
भनेपछि इन्टरनेसनल्ली पनि हामी धेरै नै पछि छौँ।
एकदमै हामी पछौटे छौँ, एकदमै पछौटे छौँ। धेरै ठाउँमा इन्जिनियरिङ पढोस्, मेडिसिन पढोस्, जेसुकै पढोस्, फ्री पढ्नु पाउँछ, खास गरी युरोपको नर्डिक कन्ट्रीहरूमा। अब कति ठाउँमा जस्तो अमेरिका जस्तोमा महँगो छ, जसले पढ्न सक्छ, जसलाई पढाउन सकिन्छ, आफै आफै कमाएर पढ्न सक्छ, पढ्छन्। हाम्रोमा त पढ्न सक्नेले पनि आमा बाउले घरखेत बेच्नुपर्ने हुन्छ।
हो,
यति साह्रो महँगो शिक्षा छ, यति साह्रो सिलेक्टिभ छ, यस्तो अवस्था नै हुनु हुँदैन।
शिक्षालाई फ्री गरिदियो भने
फ्री हुनु पर्यो अथवा सबैको पहुँच हुनु पर्यो। कम्प्लिटली फ्री नभए पनि एउटा गरिबको छोराले पनि यो विषय पढ्न चाहन्छु भन्यो भने कुनै न कुनै किसिमले उसलाई त्यो फेसिलिटेट गर्नु पर्यो। त्यो सरकारले गरोस् अथवा त्यो समाजले गरोस्, कसरी गरोस्, उसको इच्छा चाहिँ हुनु पर्यो।
गभर्मेन्टले।
म चाहिँ अब एमए गरेँ, एमएड गरेँ, पिएचडी गरेँ, किन गरेँ मलाई थाहा छैन, त्यो अँध्यारोमा हिँडे जस्तै हो, त्यो जङ्गलको लहरा जस्तै हो। तर अब 10 क्लास पुगेको विद्यार्थीले, 12 क्लास पुगेको विद्यार्थीले अब सोच्नु सक्छ, म यो विषय पढ्छु, यो विषय यो कारणले पढ्छु भनेर उसले थाहा पाउनु पर्यो। अब धेरै जस्तो ठाउँमा 7, 8, 9 क्लास पढेपछि विद्यार्थीको उसको रुचि हेरिन्छ, उसको एप्टिट्युड हेरिन्छ, आमा बाबुको इच्छा हेरिन्छ, स्कुलले यो लाइनमा यो विद्यार्थीलाई राखिदियो भने ठिक हुनसक्छ भनेर त्यहाँ राख्छन्। हाम्रो त विद्यार्थीको चोइस आमा बाउलाई थाहा छैन, अधिकांश आमा बाउहरू अशिक्षित छन् गाउँघरका। अनि त्यो विद्यार्थी जङ्गलको लहरा जस्तै पढ्नुपर्ने हुन्छ, अनि माथि गएर उसले छोड्नुपर्ने हुन्छ अथवा पढिसकेर उसलाई एउटा नैराश्यता भएर फ्रस्ट्रेसन हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो शिक्षा चाहिँ एउटा अँध्यारोको यात्रा जस्तो छ कि।
मैले त्यही कुरा सेयर गर्न खोजिरहेको थिएँ कि डाक्टर साहब, जस्तो मैले पनि गाउँमा पढेँ होइन, गाउँको सरकारी स्कुलमा पढेँ, त्यसपछि मैले +2 पढेँ, +2 अङ्ग्रेजी माध्यमबाटै पढेँ।
हजुर, हामी सबैको त्यस्तै हो। हजुर हजुर
त्यसपछि फेरि मैले नेपाली माध्यममै बिबिएस र एमबिएस गरेँ।
हजुर।
मैले कमर्सबाट मास्टर्स डिग्री पुरा गरेँ।
तर किन कमर्स पढ्दैछु भन्ने कुरो तपाईँलाई थाहा थिएन।
थाहा थिएन,
त्यो पढिसकेपछि नि त्यो पढेको विषयमा तपाईँ लाग्नु सक्नु भएन, किनभने त्यो जुरेन।
जुरेन।
त्यो त्यस्तो किसिमको भएर यो एउटा अँध्यारोको यात्रा हो कि यो हाम्रो देशको शिक्षा चाहिँ।
मेरो पढाइ मैले गर्व गर्ने विषय बाहेक अरू केही पनि बन्न सकेन क्या।
हो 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 हो
प्र्याक्टिकल्ली मेरो जीवनमा खासै भन्ने भने कहीँ पनि लागु हुन सकेन।
भयो, हो नि, हो नि, हो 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 हो
अनेस्टली भन्दाखेरि मास्टर्स डिग्री गरियो, कमर्स पढियो, अब अकाउन्टिङ पनि प्रपरली आउँदैन होइन, फाइनेन्सको कुराहरू पनि प्रपरली बुझ्न सकिँदैन। न साँच्चै भन्यो भने अहिले कलेजमा गएर पढाउ भन्यो भने त्यो पढाउन सकिँदैन।
हो सकिँदैन।
आफूले त्यो केही त्यो नलेजै के लियो लियो क्या, घोकेर ट्युसन पढेर घोकेर पास त गरियो, तर के गरियो गरियो क्या।
हो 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 हो। त्यसले गर्दाखेरि शिक्षाको एउटा ठिक दिशानिर्देश, शिक्षाको ठिक एउटा दर्शन, फिलोसफी नै छैन। यो पढ्ने हो भन्यो, पढाउने हो भन्यो, त्यो छमछम छुमछुम गरियो गरिन्छ, त्यही मात्रै छ। तर एक प्रकारले दिशाहीन भइराखेको छ कि।
यसलाई टोटल्ली एकचोटि रिकन्स्ट्रक्सन गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने छ।
त्यो मोटरको मसिनको ओभरहोलिङ भन्छ नि, त्यो गर्नु जरुरी छ, एकदमै जरुरी छ त्यो।
विशेष गरेर के कुरामा, जस्तो प्र्याक्टिकल एजुकेसन त भनियो, अब अहिले कतिपय पोलिटिकल पार्टिजले होइन भनिरहेछन् कि 2-3 दिन मात्रै स्कुल पठाउने, त्यसपछि बाँकी चाहिँ इसिएको गतिविधिमा चाहिँ सामेल गराउने, त्यो कुराहरू ठिक छ कि, अथवा पाठ्यक्रममै डिटेलमा केही सुधार गर्नुपर्ने पाटोहरू छन् कि, अथवा यो दुइटै पक्षलाई ध्यान दिनुपर्ने या थप कुरा पनि गर्नुपर्ने छ?
मेरो विचारमा चाहिँ पाठ्यक्रममा पनि आमूल परिवर्तन आउनु पर्यो। मुख्य कुरा शिक्षकले, विद्यार्थीले र अभिभावकले पनि विद्यार्थीको एप्टिट्युड अथवा उसको अभिवृत्ति, अभिरुचि केमा छ त्यो पत्ता लगाउनु पर्यो। त्यो अनुसारको उसलाई शिक्षा उपलब्ध गराउँदै गयो भने त्यो अलिकति व्यावहारिक होला। अब ऊ सङ्गीतमा जानुपर्ने छ, ऊ खेलकुदमा जानुपर्ने छ, आमा बाबुलाई जबरजस्ती लाखौँ खर्च गरेर डाक्टर बनाउन चाहन्छ। अब ऊ चाहिँ वकिल हुने उसको एप्टिट्युड छ, कानुन पढ्ने उसको एप्टिट्युड छ, अब इन्जिनियर बनाउने त्यो आमा बाबुको इच्छा हुन्छ। यस्तो किसिमको कारणले गर्दा विद्यार्थीमा पनि राम्रो उपलब्धि हुँदैन, विद्यार्थी नैराश्यता हुन्छ र उसको क्षमता योग्यता अनुसारको शिक्षा नपाउँदाखेरि उसले जो उपलब्धि हासिल गर्नुपर्ने, जो हुनुपर्ने त्यो हुँदैन। त्यस कारण मुख्य चाहिँ विद्यार्थीको एप्टिट्युड बुझ्नु पर्यो, विद्यार्थीको चाख र चासो बुझ्नु पर्यो, के गर्नु सक्छ त्यो स्कुलले ठमाउने हो, अभिभावकले ठमाउने हो। विद्यार्थीलाई पनि कमसेकम 8, 9, 10 क्लास पुगेपछि त्यो सोच्न लाउने, त्यो अभ्यास गराउने हो।
इन्ट्रेस्टिङ कुरा। यहाँ चाहिँ के छ भने अब अहिले के बन्न चाहेको छ भनेर विद्यार्थीलाई अथवा आफ्नो सन्तानलाई सोध्ने चलन
सोध्यो भने 70-80%लाई थाहा छैन, थाहा छैन किन पढ्दैछ ऊ, थाहा त्यो पनि थाहा छैन।
थाहा छैन र विद्यार्थी आफैले भनिदिनुपर्छ अनि ल ठिकै छ अहिले चाहेको भए पनि ल तिमीले चाहेको पढ नि त भन्ने छ, तर खास उसको अभिरुचि के हो गहिराइमा गएर विद्यालय अभिभावकले नै बुझ्न सक्ने कुरा जस्तो लाग्छ मलाई पनि, होइन?
हो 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 हो, एकदम एकदम। त्यो उसको अभिरुचि, जसलाई उसको एप्टिट्युड, उसको योग्यता त्यो ठम्याउनु सक्नु पर्यो शिक्षकले, विद्यालयले, स्कुलले, अनि आमा बाउले पनि सकभर त्यो कुरा कन्सल्ट गर्नु पर्यो। टाइम टु टाइम आफ्नो विद्यार्थीलाई उ गर्नु पर्यो। शिक्षालयमा हालिदियो, फी तिर्यो, सकियो अभिभावकको, त्यो होइन, त्यो होइन।
जस्तो अब अलिकति भाषाको कुरा गर्दा यहाँले भाषा विज्ञानमा पिएचडी गर्नुभएको छ बान्धवा राईको भाषामा।
हजुर हजुर हजुर।
जस्तो यो भाषा आफैमा कतिको महत्त्वपूर्ण कुरा हो?
म तपाईँलाई एउटा घटना बताउँछु। मेरो एउटा जर्मन साथी इलाम क्याम्पसमा पढाउँदाखेरि उसको एउटा जर्मन साथी आयो।
अनि हामी काठमाडौँ आउँदै थियौँ, विराटनगर एयरपोर्टमा मेरो क्याम्पसमा पढाउने जर्मन साथी एकछिन केही किन्न बाहिर निस्क्यो। उसको जर्मन साथी जर्मन मात्रै बोल्ने, मात्रै जर्मन, उसलाई अङ्ग्रेजी आउँदैन, नेपाली आउने त कुरै भएन। कमसेकम 15 मिनट हामी त्यो जर्मन र म हेराहेर गरेर हाँस्दै मात्रै बसिरह्यौँ। उसले मलाई हेर्छ हाँस्छ, म उसलाई हेर्छु हाँस्छु। के अभाव भयो भन्दा म जर्मन भाषा जान्दिनँ, ऊ अङ्ग्रेजी जान्दैन, नेपाली जान्ने नै भएन। त्यस कारणले हामी मान्छेलाई आफ्नो मनको भाव बताउने अथवा केही कुरा कम्युनिकेट गर्ने त भाषा हो नि।
हो।
टाउको दुख्यो, यो तरकारी मिठो छ, जाडो भयो भन्ने कुराहरू त इसाराले मात्र भनेर पुग्दैन, त्यो भाषामै हुनुपर्छ। त्यस कारणले जन्मेर हामीले ताते गर्दादेखि नै हामी आफ्नो मातृभाषा अथवा जसलाई भाषा विज्ञानमा फर्स्ट ल्याङ्ग्वेज भनेर भन्छ त्यहाँबाट एक्सपिरियन्स सुरु हुने हुनाले अब यसमा पनि 1% 2% अथवा केही व्यक्तिहरू बोल्न सक्दैनन् कुनै कारणले, उनीहरू एकदमै पछाडि पर्छन्, ह्यान्डिक्याप हुन्छन्। त्यस कारण मानिसको समाजमा भाषा चाहिँ अत्यन्त प्रमुख, अत्यन्तै महत्त्वपूर्ण विषय हो, जसले गर्दाखेरि उसलाई असल जीवनयापन गर्नुको लागि, आफ्नो सर्वाङ्गीण विकासको लागि भाषा त एकदमै महत्त्वपूर्ण छ। त्यो विद्यालयमा, शिक्षालयमा पनि जो भाषामा राम्रो छ उसले राम्ररी एक्सप्रेस गर्नु सक्छ, उसले राम्रो ग्रेड ल्याउन सक्छ, उसको हाई हाई हुन्छ। त्यस कारण भाषा भन्ने कुरा त एकदमै मानव समाजको लागि, मानव जीवनको लागि त प्रमुख विषय हो भन्ने ठान्छु म त।
अब अहिले इन्ट्रेस्टिङ चाहिँ के छ भने हामी नेपालीहरू अरू देशका भाषाहरू घोकेर विदेशमा रोजगारीको लागि जानु परिराखेको अवस्था छ। अब एक हिसाबले एउटा कुनै एक्स्ट्रा भाषा जान्नु त्यो आफैमा आफ्नो ज्ञानको लागि राम्रो हो, उपलब्धि नै हो, तर त्यो बाध्यताको रूपमा प्रकट भइराख्नु चाहिँ फेरि त्यति राम्रो होइन।
एकदम उपलब्धि हो। होइन, अब 10 क्लास पढ्छ अथवा उसले 12 क्लास पढ्छ अनि काठमाडौँ आएर अथवा उसको सदरमुकाममा गएर उसले मरितरी पैसा तिरेर कोरियन पढ्छ, अथवा योभन्दा अगाडि हिब्रू पढ्थ्यो, त्यो हिब्रू सुनेको पनि थिएन। यसरी कुन ठाउँमा जाँदा के भाषाको प्रचलन छ त्यो भाषा जानेर उसले गर्ने हुनाले भाषाको त्यति महत्त्व छ, त्यति भाषाको त्यस्तो प्रयोग छ। त्यो चाहिँ अब के भन्ने, भाषाको महत्त्वबारे त जति भने पनि कमै हुन्छ।
तर यस्तो जुन खालको पछिल्लो समय हामी बाध्यात्मक तरिकाले अरू देशहरूमा जानलाई अरूको भाषा पढिरहेका छौँ, तर आफ्ना मौलिक भाषाहरू चाहिँ हामी भुलिरहेका छौँ, त्यसले त हाम्रो भाषा त हराउँदैछ फेरि।
त्यो अर्को पक्ष छ। अब एउटा घरबाट एउटा नानी स्कुल जान्छ, फर्केर आउँदा उसको आमा बाबुले, बाजे बोजूले उसलाई त्यो नेपाली भाषामै बोलाउँछ, यद्यपि उसको मातृभाषा अर्कै छ, पहिलो भाषा अर्कै छ र उसले बुझ्छ, तर त्यो नानीको दोस्रो पुस्ताले त्यो भाषा पनि बुझ्दैन। यसले गर्दाखेरि हाम्रो देशमा भएको यति भाषिक विविधता त्यो चाहिँ स्वात्तै कमसेकम 2 पुस्तामै हराएर जान्छ। यो चाहिँ एउटा व्यक्तिको लागि मात्र नभएर एउटा देशको लागि, एउटा राष्ट्रको लागि ठुलो एउटा हानि हो, ठुलो त्यो एउटा राष्ट्रले चाहिँ गुमाउँछ, जुन कुरा चाहिँ व्यक्तिले बुझ्नुपर्ने हो। तर त्यतातिर अहिले हामी सोचिराखेको छैनौँ, त्यतातिर हामी गइराखेका छैनौँ। भाषाको चाहिँ अब के हुन्छ भने यो संस्कृतमा मत्स्य न्याय भन्छ के, माछाको न्याय। ठुलो माछाले मझौले माछालाई खान्छ, मझौले माछाले सानो माछाले खान्छ। त्यस्तो भएको हुनाले त्यो मत्स्य न्यायमा भाषाहरू चाहिँ मरिराखेका छन्, जुन कुरा अहिले हामीलाई थाहा छैन अथवा वास्ता हुँदैन। तर अबको 50 वर्ष पछाडि, अबको 100 वर्ष पछाडि हामीलाई ओहो भन्ने हुन्छ, त्यति बेला अत्यन्त ढिलो भइसकेको हुन्छ।
त्यो चान्सेस, भाषा हराउने चान्सेस
एकदमै ऱ्यापिडली। अब लगभग 6,500 भाषा संसारमा 7,000 छ। मानिसहरू, भाषाशास्त्रीहरू भन्छन्, भाषा वैज्ञानिकहरू भन्छन्, लगभग दिनमा एउटा भाषा मरिरहेको छ, दिनमा एउटा भाषा मरिरहेको छ।
दिनमै।
100 वर्षपछि, 150 वर्ष पछाडि म्यासिभली भाषाको सङ्ख्या घटेर, एकदमै घटेर त्यो 6,000 7,000को भाषा चाहिँ आएर 2-3 हजारमा पुग्छ। जुन भाषाको ठुलो प्रयोग हुन्छ, जुन भाषामा टेक्नोलोजी छ, जुन भाषामा व्यापार छ, जुन भाषामा पढेर लाभ हुन्छ, त्यो भाषा चाहिँ बढेर जान्छ। अङ्ग्रेजीकै उ लिनुहोस् न, अङ्ग्रेजहरूले राज्य विस्तार गर्यो, त्यो राज्य विस्तारको साथसाथै थाहा नपाइकन हामीले उनीहरूको भाषा सिक्यौँ। अब अहिले हाम्रो गाउँमा जेसुकै होस् न, दुई चारवटा अङ्ग्रेजी बोल्नेहरूको अर्कै उपलब्धि, अर्कै फुर्ती पार्ती छ। त्यो चाहिँ के भनेदेखि अब त्यो भाषाको कारणले गर्दा उसको सामाजिक स्तर, उसको मानसिक स्तर, उसको शैक्षिक स्तर, आर्थिक स्तरै माथि हुन्छ। त्यस कारणले यो सिधै नभए पनि इन्डाइरेक्टली भाषाको कारणले मान्छेहरूको जीवन स्तर वृद्धि भइरहेको हुन्छ।
अब तपाईँलाई के लाग्छ, जस्तो नेपाल चाहिँ बहुभाषिक चाहिँ एउटा समाज पनि हो, देश पनि हो, त्यो हिसाबले यहाँ रहेका 122-24वटा भन्दा बढी भनिएको छ होइन, ती भाषाहरू संरक्षणको बारेमा राज्यसँग ठोस केही योजना छ?
हो हो। सबभन्दा पहिला यो के अरे बहुदल आइसकेपछि बैरागी काइलाको संयोजकत्वमा हामी 10-12 जनालाई मनोनित गरियो। नेपाली काङ्ग्रेसको सरकारले यो भाषाको एउटा योजना बनाउनलाई हामीले एउटा ऊ दियौँ, रिपोर्ट तयारी गऱ्यौँ एक वर्ष गरेर। त्यसपछि अलिअलि सुधार भयो। त्यसपछि नरहरि आचार्यको संयोजकत्वमा नेपालको रेडियोहरूमा, एफएमहरूमा अरू भाषाहरू प्रयोग गर्ने बाटो चाहिँ खुल्यो। तर के भनेदेखि यसमा सरकारको त्यस्तो ठुलो सहयोग छैन, सरकारको त्यस्तो चासो छैन, तर बाटो चाहिँ खुलेको छ। अब अहिले हरेक जातिले आफ्नो भाषा बोल्नुको लागि त्यस्तो सामाजिक एउटा अप्ठ्यारोपन छैन। आजभन्दा 30-40 वर्ष अगाडि स्कुलमा कुनै किसिमले आफ्नो भाषा बोल्यो भने अर्कोले मान्छे खाने भाषा नबोल, गोरु खाने भाषा नबोल भनेर हिंसा बोध गराउँथ्यो। हो, त्यो चाहिँ छैन। तर मैले किन यो भाषा बोल्ने भन्ने किसिमको इन्सेन्टिभ चाहिँ छैन। तर यति सुन्दर बहुभाषिक देश चाहिँ अबको 100 वर्षमा, अबको 50 वर्षमा एकदमै एक भाषिक हुनसक्छ अथवा त्यो भाषाहरू नाश भएर जान सक्छ, जो चाहिँ अत्यन्त दुःखको, अत्यन्त खेदको कुरा हुन्छ। सरकारले यसमा त्यस्तो ठुलो लगानी गरेको छैन, सरकारले यसमा केही ध्यान दिएको छैन।
समुदायले के गर्न सक्छ आफैले?
समुदाय त आफै लङ्गडो छ, समुदाय आफै यस दिशामा केही ज्ञान छैन। केही समुदायले सचेतता देखाउँछ, तर समुदायको सचेतताले मात्रै एउटा भाषिक नीति नआएसम्म, दृढ किसिमको भाषिक नीति आएसम्म समुदायले मात्रै केही गर्न सक्दैन।
जस्तो पर्टिकुलर कुनै प्रदेशमा, कुनै पर्टिकुलर क्षेत्रमा सम्बन्धित त्यस क्षेत्रमा बाहुल्य रहेको समुदायको भाषा सरकारी कामकाजको भाषा पनि बनाउनु पर्छ भन्ने जुन आवाजहरू उठिरहेको छ र कतिपय अवस्थामा त्यो नीतिगत रूपमा पनि अगाडि आउला कि भन्ने छ होइन, त्यसले चाहिँ बचाउन सक्छ
आउनुपर्छ, आउनुपर्छ। हो, त्यसले चाहिँ एउटा इन्सेन्टिभ दिन्छ, अथवा आफ्नो मातृभाषा बाहेक, आफ्नो पहिलो भाषा बाहेक दोस्रो भाषा अथवा विदेशी भाषा नजान्नेहरूलाई एउटा सुविधा दिनु सक्छ। त्यसले गर्दाखेरि अब भनौँ न अनुवाद ट्रान्सलेसनको कुरा भयो, इन्टरप्रेट गर्ने नै भयो। त्यसले गर्दाखेरि भाषाको अलिकति हुनसक्छ। तर यो चाहिँ सैद्धान्तिक हिसाबले त ठिकै हो, तर व्यवहारिक हिसाबले चाहिँ खासै काम भएको देखिँदैन यो क्षेत्रमा।
यो कुराको लागि।
हजुर।
हजुर हजुर। तपाईँको अध्ययनले के भन्छ, हाम्रो जति पनि भाषाहरू, खास गरी अझ भनौँ नेपालको इन्डिजिनियस कम्युनिटीको यो भाषाहरू जसरी निर्माण भएको छ, हाम्रो पिता पुर्खाले, हाम्रो चाहिँ पुर्खाहरूले कति हजार वर्ष लाएर निर्माण गरे होला त यो भाषा?
अब भाषा विज्ञानको अध्ययन गर्दा चाहिँ भाषाको उत्पत्ति कसरी भयो भन्ने कुरामा चाहिँ टुङ्गो लागिसकेको छैन। त्यस कारणले अहिले हाललाई भाषा वैज्ञानिकहरू भाषाको उत्पत्तिको बारेमा, भाषाको आयुको बारेमा लगभग छलफल नै गर्दैनन्। तर यो जसरी भाषाको निर्माण भयो, भाषाको विकास भयो, त्यो चाहिँ बडा रमाइलो छ, बडा इन्ट्रेस्टिङ छ। अब गाउँघरमा कुनै एउटा भाषा भनौँ न, त्यो कम्युनिटीमा पढे लेखेको छैन, तर त्यो भाषिक समुदायको कुनै पनि व्यक्तिले त्यो भाषा ठिकसँग बोल्छ। त्यस कारण हाम्रो मान्यता के हो भने कुनै पनि मातृभाषीहरूले त्यो पठित होस् अपठित होस् आफ्नो मातृभाषालाई एकदमै ठिकसँग बोल्नु सक्छ। त्यसले गर्दाखेरि त्यो भाषाभित्र एउटा जुन सिस्टम छ नि, त्यो सिस्टमले गर्ने हो। त्यसले गर्दाखेरि भाषा त एउटा सिस्टमले चल्छ। तर यो कुरा चाहिँ त्यो भाषाको समुदायको त्यो व्यक्तिलाई पनि त्यो रियलाइज हुँदैन, त्यो महसुस हुँदैन। अनि सरकारमा उनीहरू पनि त्यही समुदायबाट आएका हुन्। त्यस कारण भाषाको क्षेत्रमा चाहिँ समुदायले, समाजले अनि सरकारले केही गरिराखेको छैन नै भन्छु म चाहिँ।
ओके, त्यही त यो अब जस्तो हाम्रै इन्डिजिनस कम्युनिटीमा स्पेसल्ली हाम्रो लिम्बू समुदायमा चाहिँ लगभग लगभग हाम्रो भाषा एउटै मिल्छ भने जस्तो राई समुदायमा 30-35वटा चाहिँ भाषाहरू छन् र त्यो फरक फरक नै छ भनेर भनिन्छ होइन।
एकदमै फरक छ।
यो त्यो विविधता कसरी भयो अथवा त्यसमा एकरूपता किन आएन, त्यसको केही छ?
यस्तो छ, आजभन्दा 200 वर्ष अगाडि, 300 वर्ष अगाडि, 500 वर्ष अगाडि एउटा समुदाय एउटा गाउँमा बस्थ्यो, जुन गाउँ चाहिँ चारैतिरबाट डाँडाले घेरिएको थियो अथवा जङ्गलले घेरिएको थियो, कम्युनिकेसन थिएन, आते जाते थिएन। यसै 5-7वटा गाउँको एउटा राज्य भयो। त्यस्तो राज्यभित्र एउटा भाषा चल्यो, जस्तो चामलिङको एउटा ठाउँमा भाषा, खालिङको ठाउँमा एउटा भाषा, बान्तावाहरूको भाषा भयो। त्यस कारण राईहरू भन्ने समूहले चाहिँ कमसेकम 20-22वटा भाषाहरू बोले र अहिले पनि कतिपय ठाउँमा बोलिन्छ। त्यो चाहिँ त्यस बेलाको भौगोलिक स्थितिको कारणले, त्यो बेलाको एउटा कुनै ठाउँमा जानु रेस्ट्रिक्सन हुने हुनाले, कुनै ठाउँमा जानु अथवा कतिपय ठाउँमा चाहिँ एक कम्युनिटी र अर्को कम्युनिटीको बिचमा मित्रता नै होइन, त्यो शत्रुता हुन्थ्यो, दुश्मन हुन्थ्यो। त्यसले गर्दाखेरि दुश्मनको भाषा किन सिक्ने भन्ने अवस्था पनि हुन्थ्यो। त्यसले गर्दाखेरि राईहरूमा चाहिँ त्यस्तो स्थिति छ। अहिले फ्रेङ्कली भन्ने हो भने 20-25 भाषामा 10-15वटा भाषा त बोली नै राखिएको छ। लिम्बूहरूमा पनि अहिले हाम्रो पान्थरेलाई एउटा मानक भाषा मानिए पनि छथरे अर्को भाषा छ। त्यो चाहिँ भाषा हो कि भाषिका हो भन्ने बिचमा विभेद छ। तर छथरे बोल्नेहरूले पान्थरे बुझ्छन्, तर पान्थरे बोल्नेहरूले छथरे 100% बुझ्न सक्दैनन्। कालान्तरमा त्यो एउटा छुट्टै भाषा हुनसक्छ, त्यो एउटा भाषिका विवादको कुरा छ। तर यसरी भूगोलको कारणले अर्थात् सामाजिक हिसाबको कुनै बन्देजको कारणले, सामाजिक हिसाबले कुनै एउटा उसको कारणले पनि त्यो एउटा भाषिक समुदाय अर्को भाषिक समुदायको बिचमा एउटा भाषिक सम्प्रेषण, कम्युनिकेसन नभएको कारणले त्यो भाषा एकदमै फरक भएर एउटा टापु जस्तो भएर गएको हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
डाक्टर साहबलाई अब यो विषयमा कति जानकारी छ थाहा भएन, तर अब तपाईँको विषयभन्दा अलिकति थोरै बाहिरको जस्तो पनि हुनसक्छ। जस्तो राईहरू एउटा राई समुदाय भनेर जसरी चिनिन्छ, राई लेख्ने चलन कहिलेबाट सुरु भयो?
हजुर हजुर।
खास गरी राईलाई त एउटा पदवीको रूपमा जस्तो सुब्बा भने जस्तै यतापट्टि राई हो भनेर भनिन्छ, त्यो कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, के हो यसको कथा?
हो हो हो। म इतिहासको विद्यार्थी नभएको हुनाले थाहा छैन, तर राई भन्ने शब्दको प्रयोग चाहिँ लगभग यो देशमा 13औँ शताब्दीदेखि नै भएको हो। यो 13औँ शताब्दीदेखि, जस्तो मल्लहरूको उसमा त्यस बेलाको लिखतहरूमा राय भन्ने शब्दको प्रयोग भएको थियो।
13औँ शताब्दीदेखि।
त्यो राय र राई एउटै नै हो। त्यो चाहिँ राजाको हिसाबले अथवा त्यो टोलको मुखियाको हिसाबले हुन्थ्यो। जस्तो तपाईँहरू लिम्बूहरूमा पनि अब सामान्य लिम्बू भए त्यसपछि सुब्बा हुन्थ्यो। अब सुनुवारहरूमा पनि मुखिया मानिन्थ्यो, याक्खाहरू पनि दिवान भन्थ्यो इन्डियाको, त्यो देवान भए। त्यसरी एउटा head of the village, head of the सोसाइटीको हिसाबले त्यो एउटा पदवी त हुन्छ नै। जस्तो गाउँघरमा पनि त अब छेत्री बाहुन नै भए पनि मुखिया भन्ने हुन्थ्यो नि त गाउँको एउटा ऊ, त्यस हिसाबले भएको हो।
ए हो हो हो
त्यसले गर्दाखेरि राई शब्द कहिलेदेखि प्रचलित भयो भन्नेमा कतिपय हाम्रो दाजुभाइहरूले यो पृथ्वीनारायण शाहले दिएको टाइटल हो भनेर भन्छ। पृथ्वीनारायण शाहले त्यति सजिलैसँग दिएको टाइटल फैलेर गएको होइन। पृथ्वीनारायण शाहले दिएर गएको टाइटल त 200 वर्ष पनि भएको होइन नि, त्यो चाहिँ गलत हो।
हो हो
तर यो पदवी चाहिँ पहिलादेखि नै थियो। भारतमा पनि राय भनिन्थ्यो, नेपालमा पनि अब यो सुदूरपश्चिम कर्णाली क्षेत्रमा त्यो पदवी थियो। त्यस कारणले यो राई चाहिँ जात होइन, यो पदवी मात्रै हो भनेर एक थरी हाम्रो दाजुभाइले भन्छन्। त्यो त राईमा मात्रै होइन, लिम्बूमा पनि त्यही छ, के अरे याक्खामा पनि त्यही छ, सुनारमा पनि त्यही छ। त्यसले गर्दाखेरि राई चाहिँ एउटा भाषिक होइन, फरक फरक जाति हो भन्ने साथीहरू पनि छन्। यसमा चाहिँ एकदमै चर्चा वाद विवाद हुनु जरुरी छ।
जस्तो म तपाईँसँग यो कुराकानी गरिरहँदा भाषाको विषयमा कुराकानी गरिरहेको भएको हुनाले होइन, इन्टरनेसनल्ली कतिपय यस्तो ठुल्ठुला स्टारहरू छन् जसले चाहिँ आजको दिनमा पनि आफ्नो मातृभाषा बाहेक अर्को भाषालाई त्यति धेरै प्राथमिकता नदिएको बुझिन्छ।
दिँदैन दिँदैन।
जस्तो कि म एउटा इक्जाम्पल हजुरलाई दिन्छु, फुटबलका सबैभन्दा ठुलो स्टार लायोनल मेस्सीले आजको दिनमा पनि काहीँ प्रेस मिटमा जानु पर्यो, काहीँ केही बोल्नु पर्यो भने उनले उनकै भाषामा बोलिरहेका हुन्छन्, त्यसलाई ट्रान्सलेट गरेर प्रस्तुत गरिन्छ। सो यो अब भाषा जान्नु आफैमा नराम्रो कुरो होइन, उनले पनि अङ्ग्रेजी सिकेको भए सक्थे होला, तर उनले किन सकेनन् होला, त्यस पछाडिको मनोवृत्ति के हुन सक्छ?
होइन। दुई तिनवटा कारण छ। एउटा चाहिँ आफ्नो भाषा नै उसको लागि पर्याप्त छ। समग्रमा जापानिजहरूको कुरै लिउँ न, समग्रमा चाइनिजहरूको कुरै लिउँ न, उनीहरू जहाँ गए पनि आफ्नो देशमा बसे पनि जे भए पनि उनीहरूको भाषाले पर्याप्त काम चलिराखेकै छ। अब अङ्ग्रेजहरूको त कुरै भएन, हामी बाहिरकोले अङ्ग्रेजी सिक्यो भने त्यो चाहिँ एउटा ठुलो आनन्द, ठुलो उपलब्धि हुने हुन्छ। त्यस कारणले मलाई मेरो भाषा पर्याप्त छ। खास गरी युरोपमा चाहिँ फ्रेन्चहरू चाहिँ आजभन्दा 200-400 वर्ष अगाडि संसारमा सबभन्दा सुन्दर भाषा फ्रेन्च हो भन्थे, फ्रेन्च बोल्नुपर्छ भन्थे। तर त्यो चाहिँ एउटा एक्सट्रिम एउटा विचार हो। तर अर्को भाषा जान्नु चाहिँ प्रिभिलेज हो। त्यस कारणले हामी नेपालमा बस्नेहरू जानेर नजानेर पनि हामी कमसेकम 3-4 वटा भाषा बोल्छौँ।
हो,
एउटा जर्मन साथीले जो नेपालमा काम गर्यो उसले भन्थ्यो, बुझिस् मेरो कुकले 4वटा भाषा बोल्थ्यो। के के? नेवारी, नेपाली अनि हिन्दी अनि अर्को के अङ्ग्रेजी बुझ्थ्यो।
अङ्ग्रेजी होला।
तर उसलाई कहिले पनि विश्वास भएन कि म 4वटा भाषा बोल्न सक्छु। त किनभने हाम्रो समाजै यस्तो किसिमको छ, त्यो थाहा नपाइकन नै बोलिन्छ। हामीले कक्षामा हिन्दी सिकेनौँ, तर हामी हिन्दी राम्ररी बोल्नु नसके पनि लगभग 80-90% बुझ्छौँ। नेपाली त सबैले बोल्छन्, त्यसमा हाम्रो पहिलो भाषा मातृभाषा पनि बोल्छौँ। यस्तो बहुभाषिक स्थितिमा हामीले यो प्रिभिलेज पायौँ, यो चाहिँ उपलब्धि हो। तर युरोप जस्तो देशहरूमा चाहिँ अङ्ग्रेजी बोल्यो अङ्ग्रेजी मात्रै, रसियन बोल्यो रसियन मात्रै, फ्रेन्च बोल्यो फ्रेन्च मात्रै छ। त्यो एक प्रकारले त्यो पर्याप्तता अरू सिक्नु नपर्ने हुनाले पनि हुनसक्छ, अनि त्यो भाषाको आवश्यकता नभएर पनि हुनसक्छ। तर जति धेरै भाषा सिक्यो उति प्रिभिलेज हुन्छ, जति धेरै भाषा सिक्यो उति राम्रो हो मेरो विचारमा।
आजको दिनमा सबैभन्दा धेरै बोलिने भाषा चाहिँ कुन चाहिँ भाषा हो?
सिधै भन्नुपर्छ अङ्ग्रेजी हो, अङ्ग्रेजी हो।
अङ्ग्रेजी।
किनभने यो त्यो यति धेरै लामो वर्षदेखि अङ्ग्रेजीहरूको शासनले गर्दाखेरि, अनि हामी जन्मले अङ्ग्रेज नभए पनि त्यो परिवेशमा हुर्किने हुनाले पनि, जस्तो म मान्छे चाम्लिङ हुँ बायोलोजिकल्ली, मेरो मातृभाषा चाहिँ पूर्वतिर गएको हुनाले बान्तावा भयो। अब मेरो श्रीमती राई नै भए पनि उसको मातृभाषा नेपाली भयो अथवा पहिलो भाषा नेपाली भयो। तर अब हाम्रो छोराछोरी नेपाली बोल्ने भए पनि उनीहरूको छोराछोरी चाहिँ विदेशमा भएको हुनाले अथवा अमेरिकामा भएको हुनाले मेरो नाति नातिनीहरूको भाषा थाहा पाएर नपाएर जानेर नजाने स्वाभाविक रूपले अङ्ग्रेजी नै हुन्छ। त्यसले गर्दाखेरि अङ्ग्रेजी यति व्याप्त भयो त्यस बेलाको टेक्नोलोजीले, त्यस बेलाको राज्य विस्तारको कारणले, त्यस बेलाको उद्योगले, व्यापारले, हरेक हिसाबले अङ्ग्रेजीले यसलाई थिचेर लग्यो। त्यो चाहिँ जान्नु हाम्रो बाध्यता भयो, जान्नु प्रिभिलेज भयो अहिले। त्यस कारणले अब ठुलो सङ्ख्याले बोल्ने त चाइनिज हो, किन बाई पपुलेसन चाइनिज हो, तर धेरै ठाउँमा धेरै उसले बोलिने भाषा त अङ्ग्रेजी नै हो, त्यसमा कुनै विवादै छैन, विवादै छैन।
त बाई पपुलेसन त फेरि चाइनिज हो।
यो चाहिँ एउटा आवश्यकताको कारणले त्यस्तो भएको हो।
त्यही त, गुगल गर्दाखेरि चाहिँ फर्स्ट ल्याङ्ग्वेज चाहिँ बाई पपुलेसन धेरै बोल्ने चाहिँ फेरि चाइनिजै देखाउँछ, उनीहरूको ठुलो पपुलेसन भएकोले पनि हो।
हो, चाइनिज हो, किनभने ठुलो पपुलेसन छ। हो, त्यस्तो हो।
र अब बिस्तारै अब हिन्दी पनि आउँछ होला, किनभने उनीहरूले त पपुलेसनमा त फेरि
कोनी, किनभने भारतमा त त्यो स्थिति हुन्छ, तर भारतीयहरू जो बाहिर जान्छन् उनीहरूले धेरैले हिन्दी छोड्दै जानुपर्ने बाध्यता हुन्छ। आफ्नो केटाकेटीले बोल्छन्, तर त्यसपछि अब त्यो थाहै नपाइकन बिस्तारै गइरहेको हुन्छ। त्यस कारणले हिन्दी चाहिँ म भन्नु सक्दिनँ, तर हामी हेरिकन त धेरै ठुलो सङ्ख्याले बोलिराखेको छ।
जस्तो अब भाषागत रूपमा पनि जस्तो इतिहासलाई जोड्न मिल्छ भनेर भनिन्छ होइन, त्यो हिसाबले जस्तो हाम्रो पिता पुर्खा चाहिँ कताबाट आए भन्ने कुरो भाषाले के भन्छ?
एकदमै एकदमै हजुर। त्यो चाहिँ भाषिक परिवारलाई हेर्दाखेरि जस्तो हामी राई लिम्बूहरू, जसलाई किराँती भनेर अहिले एउटा उसमा चिनिन्छ, हामी किराँतीहरूको भाषिक परिवार चाहिँ साइनो टिबेटन अथवा चिनी तिब्बती हो। त कुनै बेलामा हामी अफ्रिकामै हाम्रो उत्पत्ति भएको होला, 3-4 हजार वर्ष अगाडि भए पनि हामी यो के अरे चिन तिब्बती भाषा बोल्नेहरू सायद यो हालको चिन तिब्बतमा अथवा यसलाई यसको हाँगा भन्यो भने टिबेटो बर्मन भनेर भन्छ। त्यस हिसाबले त्यो एरियामा बोलिने हुनाले सायद हजारौँ वर्ष अगाडिदेखि नै हामी यो ठाउँमा थियौँ भन्ने कुरा त देखाउँछ। त्यस हिसाबले कुन व्यक्ति कुन ठाउँको भन्ने कुरा त मोटामोटी रूपमा पहिचान हुन्छ।
जस्तो अब तपाईँले किराँती कम्युनिटीको कुरा गर्नुभयो, एज अ होल इन्डिजिनसको कुरा गर्ने हो भने चाहिँ जस्तो अरू अरू जस्तो इन्डिजिनसभित्रका अरू कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ कहाँ देखिन्छ भाषागत रूपमा?
इन्डिजिनस पनि यसो छ विश्वजी, अमेरिकाको इन्डिजिनियसहरू फरक छन्, अब लेटिन अमेरिका फरक छन्। इन्डिजिनियस भन्नाले त्यो ठाउँको सबभन्दा पुरानो आदिवासीहरू हो।
हो हो।
त्यसलाई हामी नेपालका इन्डिजिनियसहरू अहिले जहाँ अब त्यति साह्रो हाम्रो के अरे विचलन अथवा माइग्रेसन भएको छैन। त्यस कारणले कसैले मगरको कुरा निकाल्यो भने हामी सिधै पश्चिममा पुग्छौँ। गुरुङको त डेफिनेटली अब काठमाडौँभन्दा अगाडि गएकै छैन। त्यसले गर्दाखेरि ती जातिहरूको सघन बस्ती जहाँ छ अब 200-400 वर्षदेखि हजारौँ वर्षदेखि त्यो हो। त्यस कारण इन्डिजिनियस भन्ने बित्तिकै देश सापेक्ष हुन्छ। कुन देशको चाहिँ इन्डिजिनियसहरू हुन्, कुन देशका जनजातिहरू हुन्छन्, त्यो देश सापेक्ष हुने हुनाले त्यस हिसाबले सोच्नुपर्ने हुन्छ। जस्तो भनौँ न, अब अहिले नर्वेको अथवा नर्डिक कन्ट्रीको इन्डिजिनियसहरूलाई हेर्ने हो भने कल्चरको हिसाबले, भाषिक हिसाबले सामलाई लिन सकिन्छ। साम भाषा अहिले त्यति धेरै विकसित भयो। नर्वेमा त साम एउटा ऊ नै छ कि युनिभर्सिटी छ, साम पार्लियामेन्ट छ। त्यसरी इन्डिजिनियसहरूमा सामहरू चाहिँ नर्डिक कन्ट्रीमा धेरै विकसित भएको हो।
अघि तपाईँले जस्तो किराँत कम्युनिटीको कुरा गर्नुभयो, कतिपय इतिहासविदले चाहिँ किराँत भनेका चाहिँ जस्तो नेवारी कम्युनिटी, गुरुङ, त्यसपछि मगर कम्युनिटी पनि हो भनेर दाबी गर्नुहुन्छ होइन? त्यसलाई भाषागत हिसाबले कतिको पुष्टि गर्छ?
यस एकदमै गर्छ। एसके च्याटर्जीले किराँत जनकृति भने आजभन्दा 150-200 वर्ष अगाडि लेखेको, त्यसमा चाहिँ एउटा न्युक्लियस किराँती, हामी राई, लिम्बू, सुनुवार, याक्खाहरूलाई लिएको छ भने पेरिफेरियल भनेर लिएको छ। पेरिफेरियलहरूमा मगर आउन सक्छ, गुरुङ आउन सक्छ, यो हाम्रो किराँतीहरूको वरिपरि आउने भाषाहरू हुनसक्छ। त्यसमा भाषिक हिसाबले अथवा भाषाको व्याकरणको हिसाबले समसामिप्य देखिन्छ। अब एउटा एउटा शब्दको कुरा नै भनौँ भने अब एकछिनलाई एउटा शब्द लिउँ न, मी मी भन्नु बित्तिकै लिम्बूले पनि त्यही भन्छ, बान्ताले त्यही भन्छ, चाम्लिङले त्यही भन्छ, अर्कोले मे भन्ला, अर्कोले मे भन्ला। बाटो, पानी, हावा जो एउटा प्राकृतिक कुराहरू छ नि, त्यो कुरा मिल्छ। एउटा 100वटा शब्दहरू, मुख्य मुख्य शब्दहरू, 200वटा शब्दहरू एउटा भाषाशास्त्रीय हिसाबले लिएर त्यसलाई कम्पेयर गरे कति पर्सेन्ट मिल्ने रहेछ भने त्यो हेर्ने चलन पनि छ। त्यसको लागि एउटा भाषिक परिवारभित्र चाहिँ भूगोलले नजिक भएको भाषाहरूको त्यो अध्ययन गर्ने चलन पनि छ।
त्यसले समूह
त्यसले समसामिप्य देखाउँछ,
यिनीहरूको चाहिँ विगत चाहिँ लगभग एउटा एउटा नै थियो भन्ने कुरा चाहिँ प्रमाणित गर्छ।
हो देखाउँछ। कि शब्दको तहमा आएर, कि व्याकरणको तहमा आएर, कि भाषाको बनावटको हिसाबले पनि त्यो देखाउँछ। तर त्यसलाई चाहिँ अलिकति गहन अध्ययन गर्नु जरुरी हुन्छ।
अब भाषाको कुरा गर्दा फेरि अब लिपिको पनि कुरा जोडिएला। लिपिको त अझ धेरै यो त व्यापकता पनि छ र यो हराउने क्रममा छ होइन लिपि त झन्।
तर मिसअन्डरस्ट्यान्डिङ पनि छ विश्वजी।
हजुर।
लिपिलाई धेरै हाम्रो मान्छेले मिसअन्डरस्ट्यान्ड गर्छ। भाषा, लिपि, संस्कार, संस्कृति भनेर एउटै लम्पमा मान्छेले जोडेर आउँछ के। भाषा भनेको जीवित हो, भाषा भनेको बाँचिरहेको छ, भाषा मर्छ। लिपि त जीवित होइन, लिपि त मर्दैन।
मर्दैन।
अर्को कुरा चाहिँ एउटा भाषाले धेरैवटा भाषाले एउटा लिपि लिन सक्छ। उदाहरणको लागि युरोपमा जाने हो भने रोमन लिपिले, जसलाई अङ्ग्रेजी मान्छेले भन्छन्, अङ्ग्रेजी भाषा, रोमन भाषा, फ्रेन्च भाषा, इटालियन भाषा, धेरै भाषालाई रोमन लिपिले लिएको छ। हाम्रो यो भारतीय उपमहाद्वीपमा हेर्ने हो भने नागरी जसलाई भन्छ, देवनागरीले संस्कृत भाषा, नेपाली भाषा, मैथिली, अवधि इत्यादिलाई लिन्छ। त्यस कारणले लिपि चाहिँ मानव निर्मित हो। लिपिले धेरै भाषाले एउटै लिपि लिन सक्छ। तर अहिले आएर केही अब एक्सट्रिम हिसाबले सोच्नु त नभनौँ, तर कतिपय साथीहरूले एकदम साँघुरो हिसाबले के भन्छ भने हरेक भाषाको आफ्नै लिपि हुनुपर्छ, हरेक जातिको आफ्नै लिपि हुनुपर्छ भन्छ। त्यो चाहिँ त्यति एक्सट्रिममा नगए हुन्थ्यो। हामीले साझा गर्न सक्छौँ। सिक्किममा नै हाम्रो राई र लिम्बूहरूको बिचमा ठुलो विवाद भएर राईहरूले आफ्नै लिपि निकालेर अहिले आफ्नै राई लिपि चलाइराखेको छ, त्यो आवश्यकता थिएन। कहिले पनि एउटा फ्रेन्चले चाहिँ रोमन लिपि चलाउँदा ब्रिटिसले यो हाम्रो लिपि हो, तैँले मेरो लिपि चलाउँदैछस् भनेनन्। तर एकदम छ र त्यसमा केही अलिक फरक किसिमको ध्वनि छ भने त्यसमा डाइक्रेटिक्स भन्छ, विशेष चिन्ह लगाएर चलाइरहेको छ।
त्यसमा कमन ग्राउन्ड छ लिपिमा भनेपछि।
लिपि त आखिर रोमन नै हो, तर हामी कहाँ चाहिँ यो भर्खर भर्खरको सुरुवात भएको कारणले यो लिम्बूको लिपि, यो राईको लिपि, यो मगरको लिपि, यो फलानाको लिपि भनेर प्रत्येक टाउको प्रत्येक टोपी भए जस्तै मान्छेले खोज्छ कि त्यो नखोजे हुन्थ्यो। एउटा कमन हुनसक्छ, कमन एउटा ग्राउन्ड छ, तर अहिले हामी त्यति कुनै कारणले खुला हुन सकेको छैनौँ। यो चाहिँ राम्रो कुरा होइन, एक्सट्रिम हो, त्यो चाहिँ एक्सट्रिम हो।
एक्सट्रिमिजम त्यहाँ देखिन्छ, त्यो देखिन्छ। जस्तो नि अब यो विविधतालाई लिएर खासमा एक खालको सहिष्णुता डेफिनेटली नेपालमा छ, तर राज्यले पनि यो विविधतालाई कुन रूपले लिएर हो, त्यो विविधता चाहिँ जस्तो भाषाको, संस्कृतिको यो जुन खालको विविधता छ यो एउटा प्रपर्टी हो, तर त्यो विविधता आफैमा राज्यले कुन रूपमा सम्बोधन गर्दाखेरि साँच्चै प्रपर्टी बन्छ भन्ने कुराको डिस्कसन अलि हुन जरुरी छ कि, अथवा हामी भाषिक, सामाजिक र सांस्कृतिक रूपमा जुन विविधतामा बसेका छौँ हामी बिचमै पनि कतिपय अवस्थामा रियल अर्थमा सहिष्णुता छैन कि?
अलिकति छैन, छैन। यो पहिलो कुरा त हामीले बुझेका छैनौँ, बुझेकाहरूले यसलाई अनुभव गरेका छैनौँ। सरकारमा बस्नेहरूको लागि त त्यो त सुनचोककै कुरा भयो, अरूहरूको कुराको कारणले प्रायोरिटीमा पर्दैन। भाषाको कुरा त कहिलेकाहीँ बिर्सेको बेला हुन्छ, अनि यसको विषयमा छलफल गर्ने, अध्ययन गर्ने भन्ने कुरा त धेरै परको कुरा हो, त्यो भइराखेको छैन। र किनभने हाम्रो प्रायोरिटीहरू एउटा अभावको भएको देशको, एउटा विकासोन्मुख देशको प्रायोरिटी आवश्यकता अर्कै भएको हुनाले यो भाषा विषयको छलफल, भाषा विषयको अध्ययन, यो मनन चाहिँ एकदमै सुनचोकको कुरै भएको छ, टाढोको कुरा भएको छ।
सिरियसनेस त्यसमा
छैन, छैन, पटक्कै छैन, प्रायोरिटी पटक्कै छैन, प्राथमिकता परेकै छैन।
जस्तो यसमा पनि जस्तो हामी जो विविध भाषाभाषीका मानिसहरू छौँ, एकले अर्काको सम्मान गर्ने, अर्काको भाषाको सम्मान गर्ने कुरामा हामी कतिको गम्भीर छौँ? त्यो
गम्भीर होइन, बरु हामी त खिसीट्युरी गर्छौँ। अर्कोले ठिकसँग बोल्नु सकेन भने अथवा अर्कोले ठिकसँग उच्चारण गर्ने भने ऊ हाँसोको पात्र हुन्छ। त्यो जरुरी छैन, त्यो जरुरी छैन। के बुझ्नु पर्यो भने उसको पहिलो भाषामा अर्थात् उसको मातृभाषामा यो वर्ण रहेनछ अथवा यो उच्चारण रहेनछ भन्ने बुझ्नु पर्यो।
हो हो,
त्यस कारणले त्यो कुरा ठिकसँग उसले बुझ्न सक्दैन। 10 वर्ष 20 वर्ष पढे पनि अङ्ग्रेजीले बोले जस्तो अङ्ग्रेजी बोल्न सक्दैनौँ नि।
बन्न सक्दैनौँ डेफिनेटली।
तर अङ्ग्रेजले हामीलाई खिसीट्युरी गर्दैन, किनभने ऊ नेटिभ स्पिकर हो, हामी होइनौँ, हामीले सिक्छौँ। तर हामी चाहिँ हाम्रो भाषा अरूले ठिकसँग बोल्न सकेन भने साधारणतया उसलाई हामी एउटा हिंसाको बोधले अथवा एउटा खिसीट्युरी गर्ने, हँसी मजाक गर्ने हिसाबले सोच्छौँ। त्यो चाहिँ गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
डाक्टर साहब, अब जस्तो लाइफको कुरा गर्दाखेरि तपाईँको लागि के हो जीवन?
धेरै कुरा कहिलेकाहीँ सम्झिन्छु यो एउटा संजोग हो, कहिलेकाहीँ सम्झिन्छु यो एउटा यात्रा हो, कहिलेकाहीँ सम्झिन्छु यो एउटा नाटक हो। तपाईँ नाटकको एउटा पात्र, म एउटा नाटकको एउटा पात्र। यो नाटकको एउटा पात्रको हिसाबले एउटा ठुलो रङ्गमञ्चमा हामी खेलिराखेको जस्तो लाग्छ। त्यसकारण लाइफलाई म त्यति सिरियसली, त्यति गहनताको हिसाबले हेर्दिनँ। हामी केही नाटकका पात्र हौँ, कहिलेकाहीँ भन्यो भने केही हामी यात्री हौँ, कहिलेकाहीँ हामी सहयात्री हौँ। यो चाहिँ आफ्नो विभिन्न किसिमको बुझाइ हो। म यसलाई त्यति गहन हिसाबले र त्यति हिसाबले हेर्दिनँ। हामी वास्तवमा एउटा दहभित्र, एउटा पोखरीभित्र पानीको थोपा हौँ जो मिसिएर बसेका छौँ। हामी एउटा सम्पूर्ण नाटकभित्रको एउटा पात्र हौँ जो हाम्रो पात्रले गर्नुपर्ने कुरा निर्वाह गरेका छौँ अथवा हामी एउटा यात्रामा छौँ। यो मेरो यात्रा कहिले टुङ्गिन्छ मलाई थाहा छैन, कुनै दिन टुङ्गिन्छ, त्यो मेरो पाठ त्यहाँ समाप्त हुन्छ।
एउटा मान्छेले धरतीमा आइसकेपछि अथवा जन्म लिइसकेपछि उसको जीवनको सार्थकताको सन्दर्भमा कसरी बुझाइराख्नुपर्छ उसले?
हो, यो चाहिँ म जहिले पनि भन्छु, एउटा चार खुट्टेले अर्को चार खुट्टेको दुःख सुख पीडा आवश्यकता बुझ्दैन, तर हामी दुई खुट्टे मात्रै यस्तो छौँ, अर्को दुई खुट्टेको पीडा आवश्यकता उसको बुझ्छौँ र हाम्रो कर्तव्य चाहिँ के हुनु पर्यो भने अर्को दुई खुट्टेलाई बुझिदिने, मद्दत गर्ने, सहयोग गर्ने भावना राख्नु पर्यो। यदि सहयोग गर्न सकिँदैन भने उसलाई दुःख नदिनु पर्यो, विरोध नगर्नु पर्यो। त्यसकारण मेरो समुदायको मान्छेलाई म के गर्छु भने, मलाई तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्न भने विरोध नगरे पुग्छ, तर हामी त्यस्तो छैनौँ, अर्कोको लागि विरोध गरी नै हाल्नुपर्छ। यो हाम्रो पार्टीको नेताहरू हेर्नुहोस् न, उसको पार्टीले के गरेको छ, उसले के गरेको छ त्यो भन्दैन कि त्यो फलानाको फलानाले यसो गरेको छ, विरोध गरेको छ, गरेको छ, गरेको छ। त्यस कारणले आजभोलि त मलाई यो समाचार हेर्नु पनि दिक्कै लाग्छ कि आफूले के गर्दैछ त्यो कुरा याद गर्ने हो। आफ्नो पार्टी, आफ्नो समुदाय, आफू के गरेछ त्यो कुरा वास्ता छैन कि उसले के गरिरहेको छ, उसलाई मात्रै जहिले पनि औँलाइन्छ कि। त्यसले गर्दाखेरि हामी दुई खुट्टेको कर्तव्य चाहिँ अर्को दुई खुट्टेको भलो गर्ने हो, कल्याण गर्ने हो। तर त्यस्तो चाहिँ खै हाम्रो लोभको कारणले, अज्ञानताको कारणले, अब ईर्ष्याको कारणले भइराखेको छैन। तर म चाहिँ त्यो सधैँ सम्झिन्छु, मैले अर्को म जस्तै दुई खुट्टेलाई के गर्नु सक्नु चाहिँ मेरो महानता हो अथवा मेरो कर्तव्य भन्ने ठान्छु म चाहिँ।
तपाईँको भोगाइले के भन्छ, जीवनमा दामको महत्त्व धेरै ठुलो हुँदो रहेछ कि नामको महत्त्व धेरै ठुलो हुँदो रहेछ कि या आत्मसम्मानको चाहिँ धेरै ठुलो महत्त्व हुँदो रहेछ?
दाम र नाम चाहिँ दोस्रो कुरा हो भन्छु म चाहिँ। अब अङ्ग्रेजीमा भनौँ न, तिन खालका मान्छे हुँदो रहेछन्। अङ्ग्रेजीमा टुटेफुटेको अङ्ग्रेजी भन्दा मनी is everything भन्ने समूह छ, मनी is something भन्ने समूह पनि छ, मनी is nothing भन्ने समूह पनि छ। पैसा नै सबै कुरा हो भन्ने समूह पनि ठिक होइन, पैसा केही पनि होइन भन्ने समूह पनि, पैसा चाहिँ केही कुरा हो, एउटा साधन हो, स्रोत हो। त्यो भएको हुनाले नाम र दाम भन्दाखेरि म चाहिँ सम्मान चाहिँ ठुलो कुरा हो भन्छु। एउटा अब भनौँ न, अलिक सभ्य समाजमा एउटा पशुलाई पनि सम्मान दिनुपर्छ। हाम्रो त यहाँ अब कुरै छाडिदिउँ, त्यहाँ त पशुहरूलाई पनि राम्ररी व्यवहार गरिन्छ, राम्ररी ट्रिट गरिन्छ। त्यस कारण मेरो प्राथमिकता चाहिँ शिष्टाचार, सम्मान र व्यवहार चाहिँ ठुलो कुरा हो। नाम र दाम चाहिँ त्यसपछिको कुरा हो। नाम र दाम आवश्यक छ, तर सम्मान इज्जत भन्दा त्यो चाहिँ ठुलो होइन।
राज्यले तपाईँलाई त्यो खालको सम्मान, यो समुदायले, तपाईँको समुदायले अथवा नेपाली समाजले तपाईँलाई त्यो खालको सम्मान दिन सक्यो?
पश्चाताप छैन, दिएन भन्दिनँ, मैले जे उपलब्धि गरेँ त्यसबाट मलाई पश्चाताप चाहिँ छैन। यो अहिलेको यो अवधिमा नै भरे नै म भोलि नै म सिद्धिएँ भने, मरिगएँ भने पनि म यो गर्नु सकिनँ, यो भएन भन्दिनँ। मैले आफ्ना दाजुभाइहरू, आफ्ना दामल दौतेरीभन्दा केही गरेँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कुनै किसिमको हिंताबोध, पश्चाताप, त्यसमा त्यस्तो किसिमको यो भएन भन्ने चाहिँ छैन। राज्यले मलाई यो दिएन भन्ने कुरा पनि भन्दिनँ। मैले जति लिन सकेँ त्यो लिन पनि त आफ्नो खुबी हुनु पर्यो, राज्यले थोपरेर मात्रै भएन।
हो।
मैले लिन सक्ने, मैले पाउन सक्ने मैले पाएँ, त्यसमा म चाहिँ व्यक्तिगत हिसाबले राज्यलाई दोष दिँदिनँ, समाजलाई दोष दिँदिनँ, म खुसी छु, I am happy.
हजुर। Biggest lesson of your life?
त्यसमा मैले सोचेकै छुइनँ। मैले अघि नै भनिहालेँ नि, लेसन चाहिँ अर्कालाई सहयोग गर्ने हो, अर्कालाई मद्दत गर्ने हो, अर्काको मनको भाव बुझ्ने हो र सकियो भने मद्दत गर्ने, सकिएन भने चुपचाप बस्ने हो। मेरो लाइफको लेसन चाहिँ त्यही हो कि मानिस भएर मानिसहरूलाई, मानिसलाई सम्मान गर्नु सक्नु पर्यो, मद्दत गर्नु सक्नु पर्यो, त्यही हो।
राजनीतिप्रति चाहिँ कहिले पनि रुचि जागेन तपाईँको व्यक्तिगत रूपमा?
युवा अवस्थामा नाराबाजी गरियो, ढुङ्गा हानियो, कुनै पार्टीको पछि लाग्यो, तर दुर्भाग्यले अथवा सौभाग्यले म कुनै पार्टीको चाराने सदस्य भइनँ, किनभने म एउटा शिक्षण पेसामा थिएँ र कुनै पार्टीको सदस्य नभएकोमा अहिलेसम्म मलाई कुनै पश्चाताप छैन। अब यसमा वितृष्णा त भन्न मिल्दैन, तर त्यसमा मेरो रुचि भएन अथवा म त्यो वातावरणमा परिनँ, म त्यस्तो कुनै राजनीतिक कार्यकलापमा एक्टिभिटीमा लागिनँ। त्यसकारण म सबै राजनीतिक पार्टीलाई अथवा फिलोसफीलाई म सम्मान गर्छु। मेरो श्रीमतीलाई, मेरो छोराछोरीलाई यसमा भोट दियो, यो नेतालाई उ गर भने मैले कहिले पनि भनेको छैन। किनभने राजनैतिक आस्था, राजनैतिक विश्वास भनेको त्यो नितान्त व्यक्तिगत कुरा हो। म राजनैतिक आस्था र विश्वासलाई, धार्मिक आस्था र धार्मिक विश्वासलाई म नितान्त व्यक्तिगत ठान्छु।
व्यक्तिगत स्वतन्त्रताको कुरा।
अर्थात् प्रष्ट भन्ने हो भने राजनैतिक आस्था, धार्मिक आस्था, लाउने लुगा, खानेकुरा चाहिँ नितान्त व्यक्तिगत हो। म कसैले पनि मलाई कर नलगाओस् र मैले पनि आफ्नो मान्छेलाई कर लाउँदैन, त्यो नितान्त व्यक्तिगत इच्छाको कुरा हो।
जस्तो अब समाजमा शिक्षक भनौँ, गुरु भनौँ, अब अध्यापक भनौँ, प्रोफेसर जे भनौँ होइन, लाई उच्च सम्मानको दृष्टिले हेरिन्छ। भलै अब आर्थिक रूपमा अघि हामीले लाउरे र शिक्षकको कुरा जोड्दाखेरि अलिकति त्यो खालको समाजको हेराइ एक खालको छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। जुन खालको सम्मान गुरुवर्गलाई हामीले गर्छौँ त्यो अनुसारको गुरुवर्गले समाज राष्ट्रप्रति त्यो खालको कन्ट्रिब्युसन गर्न सक्नु भएको समग्रतामा त्यस्तो छ, हुनसक्छ?
त्यो दुइटै अब रेसिप्रोसिटी भन्छ नि अङ्ग्रेजीमा, दुइटै त्यो दुवैतर्फको कुरा हो। शिक्षकले सम्मान पाउनु पनि सम्मान पाउन लायकको शिक्षक हुनु पर्यो, सम्मान दिने पनि हुनु पर्यो। त्यस कारणले शिक्षकको कन्ट्रिब्युसन अथवा समाजले शिक्षकलाई दिनुपर्ने त्यो कुरा चाहिँ अभाव छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसमा शिक्षक आफै पनि योग्य हुनु पर्यो। त्यसमा चाहिँ मेरो ठुलो विमति अथवा मेरो ठुलो ऊ चाहिँ छैन। सम्मान पाउनु गर्नु पनि त्यो आफ्नै सोचाइमा, आफ्नै व्यवहारमा, आफ्नै उपलब्धिमा हुने हो भन्ने मलाई लाग्छ। अथवा भनौँ न अहिले प्रष्टै भन्ने हो भने मेरा साथीहरू जो मन्त्रालयका सचिव छन् अथवा मुख्य सचिव छन्, उनीहरूलाई नभइकन मलाई बराबर मैले मान्यता पाइनँ, म यो कहिले पनि सोच्दिनँ। मेरो कुनै किसिमको मेरो योग्यता छ, कुनै किसिमको मेरो सम्मान छ, कुनै मेरो ऊ छ, म त्यसमा हिंताबोध पनि गर्दिनँ, म त्यसमा त्यस्तो किसिमको अभाव पनि देख्दिनँ। त्यो चाहिँ बराबरकै कुरा हो, त्यो एउटा रेसिप्रोकल हुने कुरा हो, रेसिप्रोसिटीमा हुनुपर्छ।
जस्तो तपाईँले साथीको कुरा गरिहाल्नुभयो, सार संक्षेपमा अलिकति भनिदिनु होला। जस्ता बाल्यकालमा हाम्रो सबैभन्दा धेरै साथी हुन्छन्, त्यसपछि स्कुल लेभलमा अलिअलि त्यो बाल्यकालै भयो, कलेज लेभलमा पनि एक खालको साथीभाइ हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै साथी सङ्गत अलिकति घट्दै जान्छ। एउटा 80 वर्षभन्दा माथिको एकजना व्यक्तिको चाहिँ साथी सङ्गत, साथीत्व कस्तो हुँदो रहेछ कि नहुँदो रहेछ?
तपाईँले ठिक प्रश्न सोध्नुभयो विश्वजी। म यहाँ बस्दाखेरि आँखा चिम्लिन्छु, मेरो गाउँ सम्झिन्छु, त्यो गाउँमा गोठमा बसेको, बजारमा गएको, हामी किराँतीहरू त हाँसखेल गरेको, नाचेको, सोल्टी सोल्टिनीहरू, दाजुभाइ दिदीबहिनीहरू सम्झिन्छु, जान्छु। त्यहाँ दुईजना पनि पाउन गाह्रो हुन्छ। कि त उहाँहरू माथि गइसक्नुभयो, कि चाहिँ उहाँहरू युके, अमेरिका अथवा गइसक्नुभयो, कि चाहिँ ओछ्यानमा भएका छन्। त्यसले गर्दाखेरि गाउँमा चाहिँ अलिक अभाव छ, तर सहरमा चाहिँ आफ्नो पेसा व्यवसायको हिसाबले 5-10 जना पाइन्छ। जस्तो मैले नै एउटा इनिसिएसन लिएर हामी 10-15 जनाको एउटा समूह छ, महिनामा एकचोटि भेट हुन्छौँ, गफ गर्छौँ, एउटाले खाना खुवाउँछ, फेरि अर्कोचोटि खुवाउँछ, यस्तो समूह गठन गरेको छु।
ए ए
त्यसले गर्दा गाउँमा चाहिँ अलिकति गाह्रो छ आफ्नो दामल दौतेरीहरूसँग भेट्ने, तर सहर बजारमा चाहिँ मान्छे लागि पऱ्यो भने त्यो अभाव छैन। त्यो समान किसिमको इच्छा राख्ने अथवा सहपाठीहरूको त्यस्तो चाहना भयो भने चाहिँ हामी भेट्न सक्छौँ। सहरमा चाहिँ त्यो गाह्रो छैन।
भनेपछि साथी चाहिँ 80 पारी पनि हुन सक्ने रहेछ, भेट्न सकिने रहेछ, बनाउन सकिने रहेछ।
छन्, सक्छन्, भेट्न सकिन्छ। अब हामी किराँतीहरू त सबभन्दा बेसी हाँसखेल गर्ने, ख्यालठट्टा गर्ने त्यस्तो साथी पनि पाइन्छ। अथवा 7 जनाको आमा भए पनि सोल्टिनी हुन्छ, गफ गरिन्छ, सोल्टीले गफ गर्छ। त्यसले त्यस्तो किसिमको सहर बजारमा चाहिँ गाह्रो छैन। तर गाउँमा चाहिँ कोही थला परिसकेको, कोही हिँडिसकेको, म आधा घन्टा हिँडेँ भने मेरो दामल दौतरी पाउँदैन। त्यस कारण त्यहाँ चाहिँ बडा खिन्न हुँदो रहेछ। म भर्खरै गाउँबाट फर्केँ इलाम पाँचथरबाट, मैले दुईजना पनि मेरो दामल दौतेरी पाइनँ, मलाई बडा दुःख लाग्छ। फेरि 3-4 महिना हुन्छ, फेरि मलाई गाउँ जानु मन लाग्छ। त्यहाँ केही पनि छैन, तर त्यो ढुङ्गा छ, त्यो रुख छ, त्यो लेक छ, त्यो बेसी छ, मलाई एक प्रकारको आनन्द आउँछ जुनमा म हुर्केर आएँ।
ए त्यही पनि जान मन लाग्छ।
त्यस कारणले गाउँको आनन्द, गाउँको हावापानी अर्कै छ, सहरको अर्कै छ। तर कहिलेकाहीँ चाहिँ यो सहरमा म किन बसिरहेको छु भने आफै प्रश्न गर्छु। श्रीमतीलाई भन्छु, न हामीलाई जागिर खानु छ, न छोराछोरी पढाउनु छ, किन हामी यो सहरमा घचुरो गरेर साँगुरो गरेर बसिरहेका छौँ, किन यो दूषित हावा खाइरहेका छौँ? थाहा छैन, यो सुविधाको कारणले हो कि अज्ञानताको कारणले हो कि यो सहरमा हामी चाहिँ भिड बनाइराखेका छौँ के। तर बस्नुपर्ने चाहिँ गाउँ नै हो, तर त्यहाँ चाहिँ हरेक सुविधाबाट वञ्चित भएर होला हामी सहरमा भिड बढाउनलाई आइराखेका छौँ।
यहाँले चाहिँ अहिले सबैभन्दा धेरै मिस गर्ने तपाईँको लाइफको केही कुनै छ कुरा?
छैन, म धेरै कुरा केही कुरा मिस गरेँ भने त्यो मेरो उमेरको कारणले अथवा मेरो असमर्थताको कारणले हो। त्यस्तो मिस गर्ने चाहिँ खासै छैन। जस्तो भनौँ न, विदेशबाट मेरो नाति नातिनालाई हामीले कोपा I miss you lot भनेर भन्छ। अब उनीहरूले त्यो भन्ने नै हो, I miss you to भनेर भन्छु, तर नाति नातिनाको बिचमा त्यो उनी हो। तर मैले खासै त्यस्तो मिस गर्दिनँ। तर यति हो, गाउँमा बसेर एउटा म शाकाहारी परिवारमा हुर्केको हुँ, त्यसले गर्दाखेरि गाउँको खानेकुरा चाहिँ म मिस गर्छु। त्यसमा अनि पर्टिकुलरली गाउँको काँक्रा भयो, फर्सी भयो, साग भयो, जरिङ्गो भयो, चिन्डे भयो, अब के अरे हाम्रो पूर्वको अब के भन्छ त्यो अचार खाने सिलाम भयो, यस्तो कुराहरू चाहिँ मिस हुन्छ। तर मिस हुने बित्तिकै म कुदेर गइहाल्छु, खान्छु, आउँछु, पठाइदियो भनेर भन्छु। त्यस कारणले मैले त्यस्तो धेरै कुरा मिस गरेको छैन।
जस्तो 82 वर्षको उमेरमा पनि तपाईँको यो सक्रियता होइन, आफै चाहिँ गाडी चलाएर आउनुभयो कि या ट्याक्सी रिजर्भ गरेर आउनुभयो थाहा छैन, तर त्यो खालको एक्टिभिटी के अरे एक्टिभनेस तपाईँको देखिन्छ।
यो एउटा कुरा भन्न बिर्सेँ, म पढ्दाखेरि प्राइमेरी स्कुलमा पढ्दाखेरि यो त्यो ब्ल्याकबोर्ड र टिचर दुईवटा मात्रै देख्थेँ, त्यहाँ के लेखेको छ देख्दिनँ थिएँ। अनि म एसएलसी गरेर विराटनगरमा एसके बेनर्जी चटर्जी भन्ने थियो, आँखा जचाउँदाखेरि -9 रहेछ, -9 बढाउँदै बढाउँदै गएर पछि -14 पुग्यो, पछि त्यो इम्प्रुभ भयो।
ओ my God.
तर अहिले चाहिँ रेटिनाको कारणले गर्दाखेरि म ब्ल्याकबोर्डको अक्षर केही देख्दिनँ थिएँ। अहिले त म किताब पढ्न सक्दिनँ, त्यो नजिकको मान्छे चिन्न सक्दिनँ, तर म भँगेरे टाउकी अक्षर लेख्न सक्छु। त्यो कारणले गर्दाखेरि त्यो मेरो दृष्टिको कारणले गर्दाखेरि केही अप्ठ्यारो त छ, तर धेरै कुराहरू म म्याग्निफाइङ ग्लास लगाएर हेर्छु, धेरै कुराहरू म सुन्छु, त्यस हिसाबले त्यो चाहिँ म मिस गर्छु। तर जे होस्, मेरो दामल दौतेरीहरूभन्दा त्यो कुरामा म प्रिभिलेज नै छु, म अगाडि नै छु जस्तो लाग्छ।
शारीरिक रूपमा पनि दह्रो हुनुहुन्छ?
भारी बोकेर हिँड्नु परेन। मेरो बाजेले साउको भारी बोक्नुभयो होला, मेरो बाबुले अङ्ग्रेजको भारी बोक्नुभयो, मैले आफ्नो भारी बाल्यकालमा केही बोकेँ, अब अहिले केही बोक्नु पर्दैन। गाडी थियो मेरो होइन, अब परिवारले छोराछोरीले किनिदिन्थे, म ड्राइभ गर्नु सक्दिनँ त्यसले गर्दाखेरि। तर अब चाहिँ सुविधा भयो। गत साल हामीले गाडी पनि बेचिदियौँ, तर यो अहिलेको पठाउले, यो अहिलेको इनड्राइभले, अहिलेको उसले सुविधा छ, बस्यो थिच्यो गाडी आइहाल्छ, धेरै थोरै तिर्नु सकिहालिन्छ।
हो हो
त्यो चाहिँ गाह्रो छैन, त्यो गाह्रो छैन।
हो हुन्छ। तपाईँको यो शारीरिक रूपमा जुन खालको सक्रियता छ त्यो पनि निरन्तर जारी रहोस्, थप सशक्त भएर अब अरू धेरै तपाईँका योजना सपनाहरू के के छन् ती पुरा गर्नुहोस्।
हजुर, thank you, thank you.
एकदमै शुभकामना छ डाक्टर साहबलाई। हामीसँग लास्टमा जाने बेलामा केही तस्बिरहरू छन्, यो समसामयिक हाम्रो देशको राजनीतिमा संलग्न केही व्यक्तित्वहरूको, उहाँको फोटो देखाउँछु, तपाईँले चिन्नुभयो भने उहाँको बारेमा केही कुरा राख्नु होला।
म नजिकबाट भयो भने चिन्छु, टाढा भयो भने चिन्दिनँ।
त हामी ठुलो फोटो देखाउँछौँ, तपाईँले चिन्नु भएन भने हामी नाम भनिदिन्छौँ।
ओके, नाम भन्यो भने म
ल ल, यतिको देख्नुहुन्छ?
देख्छु तर को हो चिन्दिनँ।
गाह्रो भयो।
हजुर,
ओके, रवि लामिछाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति
धेरै विवादित नेता हो, म उहाँलाई राम्रो नराम्रो भन्नु सक्दिनँ, धेरै विवादित नेता हो।
उहाँ चाहिँ।
राम्रो नराम्रो चाहिँ तपाईँ भन्न सक्नुहुन्न,
म भन्नु सक्दिनँ, भन्न पनि भएन।
भन्न पनि भएन। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह,
आशा छ, आशा
के हिसाबमा आशा छ तपाईँलाई उहाँबाट?
यो जुन पदमा पुगिराखेको छ, आज लगभग 50 दिन 51 दिन भयो, जे गरिराखेको छ केही गर्ला कि भन्ने मलाई आशा छ।
भइसक्यो भइसक्यो।
जस्तो विदेशीले सोध्छ नि, can you see the light at the end of the tunnel भनेर भन्छ के, त्यो चाहिँ सामान्य हो। तर म त भन्छु I cannot see the tunnel भन्छु के, टनलै देख्दिनँ थिएँ। तर कमसेकम यो बालेन शाह आएपछि चाहिँ म टनलको अन्त्यमा केही लाइट चाहिँ देख्छु, केही उज्यालो चाहिँ देख्छु। त्यस कारण म चाहिँ आशा गर्छु।
You're positive.
I'm positive.
केही सल्लाह सुझाव तपाईँको क्षेत्रबाट, जस्तो तपाईँ एउटा शिक्षा क्षेत्रमा 40 वर्ष काम गर्नुभएको हिसाबले उहाँ यो सरकारलाई सुनिराख्नु भएको छ भने उहाँलाई पनि काम लाग्न सक्छ एकदम जिस्टमा।
मैले भनेकोले के उहाँलाई लाग्ला, तर म चाहिँ उहाँलाई के भन्छु भने कतिपय कुराहरू हतारमा गरिराख्नु भएको छ, साह्रै हतारमा गर्नु जरुरी छैन। राम्रो काम गर्नुहोस्, हतारिएर नगर्नुहोस्, त्यति मात्रै हो।
ओके,
साह्रै हतार गर्नु जरुरी छैन। मान्छेले 100 दिनको मूल्याङ्कन गर्छ, उसको त के 50 दिन पनि भर्खर पुग्दैछ। त्यस कारण नै हो हामी चाहिँ आशावादी हुनुपर्ने हो।
ओके। उहाँ हर्क साम्पाङ।
अर्को राम्रो पक्ष हो, हर्कबाट यति होला यस्तो गर्ला भन्ने मलाई लागेको थिएन। यो चाहिँ यो हाम्रो दबाईमा हुन्छ नि, यो अङ्ग्रेजी एलोपेथीको विपरीतमा वैकल्पिक आयुर्वेदिक होमियोपेथी भन्छ नि, त्यस्तै उहाँ पनि एउटा वैकल्पिक धारमा वैकल्पिक दिशामा उदयमान नेता हो। आशा गर्न सकिन्छ, विकल्पमा लिन सकिन्छ। धेरैले प्रशंसा पनि गर्थे, धेरैले गाली पनि गर्थे, तर म त्यस्तो धेरै प्रशंसा गर्दिनँ, गाली पनि गर्दिनँ।
तपाईँ मध्यमार्गी।
एकदम एकदमै एकदमै मलाई जे गरिरहेको छ, एउटा रिमोट एरियाबाट आएर एउटा त्यस्तो अब खोटाङको पनि उत्तर भेगमा पुगेको छु, उहाँको गाउँ आएर धरानमा जे गरिरहेको छ त्यो सामान्य मान्छेले गर्नु सक्ने होइन।
हस् हस्।
अर्थात् पूर्वमा बसेर पश्चिममा दार्चुलामा जे गरिराखेको छ त्यो सामान्य मान्छेले गर्नु सक्ने नै होइन, त्यो चिताउने नै होइन।
त्यो गरिराख्नु भएको छ उहाँले।
गरिराखेको छ।
हो।
म आशावादी छु, प्रशंसा गर्छु।
उहाँ चाहिँ डाक्टर महावीर पुन।
उसको आफ्नै संसार छ, उसको आफ्नै संसार छ, त्यसभन्दा बेसी म भन्दिनँ। ऊ चाहिँ बोल्ने भन्दा गर्ने मान्छे हो। ऊ जे बोलिराखेको छ कहिलेकाहीँ विवाद आउँछ, के बोलेको होला भन्छ, तर उसको बोली सुन्ने होइन नि। उसले जे गरिराखेको छ त्यो कुरालाई एप्रिसिएट गर्ने हो, प्रशंसा गर्ने हो।
अब अहिले माननीयको भूमिकामा हुनुहुन्छ। उहाँले के देशको लागि केही नीति नियम निर्माणमा, खास गरी देश विकासको लागि प्रविधि नवप्रवर्तनको क्षेत्रमा, विकासको क्षेत्रमा केही गर्न सक्नु होला?
म आशा गर्छु, म आशा गर्छु। यति हो, केही गर्नु नसके पनि उसले भ्रष्टाचार चाहिँ गर्दैन, त्यति चाहिँ पक्का भन्न सकिन्छ।
ओके, हुन्छ डाक्टर साहब, तपाईँले एकदमै अमूल्य समय दिनुभएको छ।
ल thank you, न thank you.
Thank you so much, thank you very much for your precious time.
लो Vishwaji, अब कुन हिसाबले यो बुढोलाई छान्नुभयो बोल्नेको लागि? म त्यति साह्रो बोल्न जान्ने सक्ने पनि होइन। मैले जे बोलेँ त्यो मेरो नितान्त व्यक्तिगत विचार हो। मैले यो 80-82 वर्षको उमेरमा जे भोगेँ त्यसैको उपलब्धि हो। Thank you, thank you Vishwaji, thank you very much.
Thank you very much, thank you so much. हस्।
हजुर।